हजुरको विषयमा दुईटा कुराहरू आयो विगतमा।
हजुर।
एउटा प्रचण्डको छोराले दुईटा बिहा गर्दाखेरि यतापट्टिको बुहारीलाई डिभोर्स दिनलाई हजुरले दबावै दिनुभयो भनेर पनि त्यति बेला मिडियामा आयो। अर्को चाहिँ पोखरा एयरपोर्टमा 50 लाख रुपियाँ असुल्नुभयो, जुन तपाईँको पार्टीको नेताले पनि स्वीकार्नुभयो कि त्यो पार्टीको नीति नै थियो चन्दा उठाउने भन्ने। यो दुईटा विषय चाहिँ के थियो?
कतिपय साथीहरूले ल्याएर पार्टीलाई बुझाएनन्, म सोझो मैले पार्टीलाई बुझाएँ।
तपाईँको यो सुप्रिमोसँग चाहिँ फर्स्ट टाइम कहिले भेट भयो?
पोखराबाट हेलिकप्टर मगाएर म आफैले त्यति बेला म कमरेड प्रचण्ड अनि हाम्रो सीता दाहाल दिदी अनि बाबुराम भट्टराई र अहिले चाहिँ तपाईँको त्यति बेलाको सेनाको कमान्डर पनि हुनुहुन्छ र अहिले चाहिँ नेपाली सेनाको ब्रिगेडियर पनि हुनुहुन्छ, प्रतीक्षा भन्थ्यौँ, यामबहादुर चाहिँ अधिकारी भन्ने। हामी पाँचजना चाहिँ त्यो हेलिकप्टरबाट मैले चाहिँ डाइरेक्ट उहाँबाट चाहिँ तपाईँको चाहिँ सिक्लेस ल्याएको
माओवादी जनयुद्धमा धेरै खालका घटनाहरू भए होइन, हत्या भए, हिंसा भए, चोरी, लुटपाट होइन, रेपकै कुराहरू सुनिन्थ्यो पछिसम्म पनि होइन, माओवादीबाट धेरै भए भन्ने खालका कुराहरू अहिले पनि कहिलेकाहीँ ठुलै नेताहरू बोल्दा भन्नुहुन्छ, रिस उठ्या बेला।
हो।
कस्तो थियो त्यो बेलाको अवस्था चाहिँ खास चाहिँ? हजुर चाहिँ कतिको इन्भल्भ हुनुहुन्थ्यो कुरामा?
पार्टी नै पार्टीको आधिकारिक लाइन चाहिँ जनताप्रति दुर्व्यवहार गर्ने कुरा र महिलाप्रति चाहिँ दुर्व्यवहार गर्ने कुरामा स्ट्रिक्टली कडाइ थियो। माओवादीबाट त्यो कल्पना गर्न सकिँदैन।
64 सालको चुनाव हामीले सुन्दाखेरि चाहिँ एकदमै धेरै बुथ कब्जा यो त्यो हुन्थ्यो भन्ने, त्यो भएरै चाहिँ माओवादीले धेरै चुनाव जित्यो, डर तरास जनतामा बढी थियो। जनताको विश्वासै पाउनु भएको थियो कि त्यो डर तरास पनि थियो?
म आफूलाई नै थाहा भएन कहाँ बुथ कब्जा भयो के भयो भन्ने कुरो मेसै पाइएन।
एउटा बन्दुकको नालबाट, हतियारबाट चाहिँ जनताको जनसत्ता, जनशासन स्थापित गरिन्छ भनेको तपाईँहरू चाहिँ होइन, पछाडि चाहिँ हात जोडेर जनतामा चाहिँ भोट माग्न जाँदाखेरि त्यो ठ्याक्क कस्तो अनुभूति हुँदो रहेछ?
नै जनताको मुहार फेर्ने हो भन्ने चाहिँ थियो। हेर्नुहोस्, त्यहाँ जाँदै गर्दा छलफल गर्दै गर्दा अगाडि बढ्दै बढ्दा कहाँ गोज्याङ्गा फसियो।
जनताप्रतिको त्यो निराशा, आक्रोश त अब अहिले पो सामाजिक सञ्जालमा देखिन्छ, नत्र भने त लोकतन्त्रमा त मतमै देखिने हो। त्यो त सबैभन्दा ठुलो आक्रमण त तपाईँहरूमाथि नै भयो नि।
एक्ज्याक्टली। आज माओवादीले भनेका कुरा बरु प्रमाणित हुँदै गयो, काङ्ग्रेस एमाले भनेको कुरा प्रमाणित भएन।
हामी चाहिँ कोही कमजोर हुँदैछ भनेर हामी बन्छौँ भन्दा पनि हजुरहरू चाहिँ के गर्नु भएको छ भन्ने मुख्य कुरा हो कि पहिलो बन्नलाई, होइन र?
हो हो, माओवादीले आफूलाई रिभाइज गर्छ अथवा नयाँ शक्ति पैदा गर्छ र माओवादी यो देशको पहिलो पार्टी हुन्छ, यसमा हामीलाई विश्वास छ।
यो त जसले पनि भन्ने शब्द हो क्या, पहिलो पार्टी हुन्छ आउने चुनावमा भन्ने।
होइन होइन, तपाईँ यसो हेर्नु न,
यो संसदीय व्यवस्थालाई के भन्नुहुन्थ्यो? एउटा बडो उस थियो नि, दलाल संसदीय व्यवस्था
हामीले चाहिँ कुरा के लेनिनको भाषालाई अलिक बढी प्रयोग गर्थ्यौँ। त्यो चाहिँ नि खसीको चाहिँ नि टाउको जुनाएर कुकुर मासु बेच्ने हो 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 हो।
र कुकुरको मासु बेच्ने, यो दलाल संसदीय व्यवस्था होइन, योबाट देश परिवर्तन सम्भव छैन, यस्तै यस्तै जे होस् यो व्यवस्थाको काम छैन। त्यो भन्ने ठाउँबाट चाहिँ आज फेरि यही दलाल संसदीय व्यवस्थाभित्रै कहिले कोसँग मिलेर कहिले कोसँग मिलेर एउटा शब्द छ नि, घिसीपिटी गर्दै दुई चार सिटका लागि मरिहत्ते गर्ने ठाउँसम्म आइपुग्दा चाहिँ माओवादी आन्दोलन कहाँनिर कमजोर भयो जस्तो लाग्छ?
जनतामा जुन आक्रोश देखिन्छ नि, त्यो आक्रोश न्यायपूर्ण छ क्या। गर्न चाहिँ केही नपर्ने, अनि नेता पल्टेर डिट्ठा पल्टेर हिँड्ने है, जे बोली पनि हो नि।
जे बोले पनि हुने, जनताको व्यवस्था ल्याउने भनेर जनयुद्ध सुरु गर्नुभयो। फर्स्ट टाइम चुनाव जितेर त्यो संविधान सभाभित्र जाँदै गर्दा नि अब चाहिँ म ठिक ठाउँमा आएको छु है, अब मैले यो जेका लागि लडाएको थिएँ होइन, आज चाहिँ त्यो ठाउँमा पुगेको छु भन्ने अनुभूति चाहिँ कतिको थियो?
नेकपा एमालेको अर्थमन्त्री हुनुहुन्छ, नेकपा एमालेका सांसदहरू हुनुहुन्छ, तिनै निर्वाचन क्षेत्रमा कति बजेट ल्याएछन् त भन्दा एकजना सामान्यले आफ्नो सामाजिक सञ्जालमा मैले यति बजेट पारेँ उति बजेट पारेँ भनेर लेखेको देखा परेन। यति कमजोर मान्छेहरूलाई जिताउँछौँ क्या हामी।
64मा चुनाव जित्नुभयो, 70 र 74 हार्नुभयो होइन।
हो,
चुनाव हार्ने कारण चाहिँ के के हुँदो रहेछ?
बर्थडे पार्टी होस् अथवा मिठो खाजा नास्ताको लागि Diyalo restaurant and bar, Mustang Chowk, Pokhara. साथै दियालो रेस्टुरेन्टसँगै रहेको दियालो मार्ट। सम्पूर्ण सामानहरू अब एउटै छानामुनि। सस्तो, सजिलो र भरपर्दो दियालो मार्ट। खाजा तथा सामानहरूको free home delivery।
Rajkaji Gurung sir, welcome to मेरो पोडकास्ट।
चाहिँ धन्यवाद छ।
हजुर चाहिँ अहिले माओवादीको चाहिँ केन्द्रीय सदस्य हुनुहुन्छ र 64 सालमा चाहिँ संविधान सभाको सदस्य हुनुहुन्थ्यो।
हो, हजुर हजुर, हो,
परिचय मैले यति नै भने, बाँकी त अहिले कुराकानी गर्दै जाँदा आइहाल्छ।
अवश्य पनि।
कति वर्षको हुनुभयो हजुर अहिले?
म खासमा चाहिँ 34 साले हुँ, अब 48 पुग्यो,
जनयुद्ध पुरै लड्नुभयो?
पुरै लडियो
कसरी स्टार्ट भएको थियो, कसरी इङ्गेज हुनुभयो हजुर चाहिँ?
नै। यस्तो छ कुरा के छ भने हाम्रो चाहिँ नि पहिला चाहिँ मेरो त फ्यामिलीमै खास गरी मेरो दाइ काठमाडौँ पढ्ने, अनि उनीहरू चाहिँ नि तपाईँको पार्टीमा त्यति बेला के थियो भने नेकपा मसाल भन्ने हुन्थ्यो, मोटो मसाल,
मोटो र पातलो के भन्ने थियो होइन?
पातलो मसाल भन्ने थियो, अनि मोटो मसालतिर थिए। त्यसको लिडरसिप चाहिँ नि पहिला किरणले गर्नुभयो, पछि प्रचण्ड आउनुभयो। अनि मेरो स्कुलमा पनि टिचर फेरि मोटो मसालमै हुनुहुन्थ्यो।
ए
दाईहरू टिचरहरूको कारणले म चाहिँ नि जनसेवा संस्कृत मावि पैँयु हटियामा पढेको पर्वतको, अनि हाम्रो सरहरू पनि भएको कारणले गर्दाखेरि त्यहीँबाट प्रभावित भएर खास गरी विद्यार्थी सङ्गठनमा चाहिँ आबद्ध भएँ, त्यहीँबाट राजनीति गर्ने, त्यसबाट सुरु भएको।
त्यसरी चाहिँ तपाईँ जनयुद्धमै लाग्दाखेरि चाहिँ त्यो हुन्छ नि यसमा लाग्नुपर्छ भन्ने चाहिँ कसरी आइडिया आयो?
न दुई तिनवटा कुरा छ। एउटा कुरा चाहिँ त्यति बेला म चाहिँ झन्डै चाहिँ नि 2050 सालमा चाहिँ अखिल क्रान्तिकारी पर्वतको म सदस्य भएको थिएँ। त्यति बेला चाहिँ के भयो भने माओवादी त्यति बेला एकता केन्द्र भन्ने पार्टी थियो, अनि पछाडि चाहिँ नि 51तिर विभाजन भएपछि चाहिँ नि नेकपा माओवादी भयो। त्यो बेलामा चाहिँ दीर्घकालीन जनयुद्धको विषयमा चाहिँ नि पार्टीभित्र राम्रो छलफलहरू चल्थ्यो। त्यो जनवर्गीय सङ्गठनहरूमा पनि चल्थ्यो, त्यो पार्टी सदस्यसम्म पनि चल्थ्यो। र त्यहाँ कुरा के छ भने दीर्घ नेपालमा गाउँले बढी घेरिएको, गाउँ बढी भएको कारणले यो दीर्घकालीन जनयुद्ध गर्नुपर्छ, किसानहरूले चाहिँ नि विद्रोह गरेर अगाडि बढ्नुपर्छ र राजतन्त्र फाल्नुपर्छ र जनताको शासन स्थापना गर्नुपर्छ भन्ने खालको बढी चाहिँ नि त्यहाँ चाहिँ नि हामीलाई पढाइन्थ्यो या छलफलमा गरिन्थ्यो। र चाहिँ नि अब जनताको व्यवस्था ल्याउनको लागि चाहिँ अगाडि बढ्नुपर्छ भनेपछि ती कुराहरूले चाहिँ नि किसान, मजदुर, महिलाका कुराहरू बढी आएपछि ए तल्लो तहको मान्छेहरूलाई चाहिँ नि हामीले माथिल्लो तहको नीति निर्माण तहमा पुर्याउने भनेपछि अनि ती कुराहरूले बढी चाहिँ नि प्रभावित गर्थ्यो। र अनि त्यसपछि अनि पार्टीका चाहिँ नि कार्यक्रममा सहभागी हुने, त्यसपछि त्यो अनुसार अलि अध्ययन अनुसन्धान गर्ने र त्यही आधारमा चाहिँ नि अलिकति लाग्ने काम चाहिँ भयो।
डे वानमा चाहिँ जब त्यो जनयुद्ध कति 2052 फागुन 1 गतेबाट सुरु भएको थियो, तपाईँ 1 गतेबाटै हिँड्नुभयो?
हजुर, फागुन 1 गते हो। म एक्ज्याक्टली मको तयारीको म कस्तो छ भने हामी 52 साल फागुन 1 गते चाहिँ नि अब जनयुद्धको सुरुवात भयो। अनि त्यति बेला चाहिँ हामीलाई चाहिँ नि सुरक्षा दस्ता भनेर बनाएको थियो। र त्यसमा चाहिँ कुरा के छ भने म त 51 साल वरिपरि नै लास्टतिर हामी बागलुङमा चाहिँ बागलुङ, म्याग्दी अनि पर्वतका झन्डै चाहिँ नि 15-20 जना चाहिँ नि मान्छेहरूलाई छानेर एक हप्ते सैन्य ट्रेनिङ पनि दिएको थियो।
ए
र त्यति बेलैबाट नै इन्भल्भ भएर अनि त्यसपछि गरे हो। र 52 फागुन 1 गतेबाट त म त 52को फागुन ए सरी 52को जेठ 1 गते म चाहिँ नि पर्वतको अखिल क्रान्तिकारीको जिल्ला अध्यक्ष भएँ। र त्यति बेलै चाहिँ नि कुरा के छ भने पूर्णकालीन कार्यकर्ता थिएँ। हामीलाई चाहिँ विभिन्न खालको ट्रेनिङहरू पनि दिइयो होइन, अनि त्यसपछि प्रशिक्षण दिइयो र त्यसपछि तयारीमै थिएँ म। जनयुद्धको चाहिँ नि तयारीकै बेलादेखि नै पूर्णकालीन कार्यकर्ता भएर लागेको कारणले फागुन 1 गते चाहिँ नि पनि इन्भल्भ भएँ। संयोगले म त्यति बेला समय चाहिँ डेट चाहिँ थाहा थिएन, तर हामी चाहिँ उता चाहिँ नि म बुटोलमा त्यति बेला क्याम्पस पढ्थेँ। अनि त्यसपछि बुटोलमा चाहिँ नि ल चाहिँ नि जनयुद्धको सुरुवात चाहिँ नि यो फागुन 1 गतेबाट गर्ने रे भनेपछि अनि त्यो दिन चाहिँ नि हामी चाहिँ नि पर्चा पोस्टर टाँसेर अनि जनयुद्ध मनाइयो। विभिन्न देशका विभिन्न ठाउँमा चाहिँ सैन्य आक्रमणहरू पनि भए। त्यसपछि अनि पूर्णकालीन कार्यकर्ता एजिटिस थिँदै थिएँ। अनि त्यसपछि सम्पूर्ण ढङ्गले अनि जनयुद्धमा चाहिँ होमियो।
त्यो हात हतियारहरू तपाईँहरूलाई सबलाई भइसकेको थियो?
नै त्यति बेला चाहिँ हाम्रो हात हतियार भन्ने चाहिँ हुन्थेन। सामान्य भरुवा बन्दुकहरू, सामान्य चाहिँ नि तपाईँको चाहिँ नि जिलेटिनहरूबाट चाहिँ नि खुकुरीहरू, लाठीहरू चलाउने ट्रेनिङहरू हुन्थ्यो होइन। त्यो आधारमा चाहिँ कुरा के छ भने अब हामीलाई चाहिँ नि तपाईँको चाहिँ नि सैन्य तालिम चाहिँ दिइन्थ्यो।
अलि पछाडि पुलिसहरूसँग सङ्घर्ष पर्दा, सेनासँग सङ्घर्ष पर्दा बिस्तारै बिस्तारै हात हतियारहरू कतिपय आपूर्ति पनि भए, कतिपय चाहिँ तपाईँको चाहिँ नि पुलिसहरूबाट पनि खोसियो। त्यसपछि बिस्तारै बिस्तारै फेरि उच्च तहका हतियारहरूको पनि अनि प्रयोग हुन थाल्यो र त्यही अनुसारको तालिमहरू पनि हुन थाल्यो। तर बेसिकली जनयुद्धको सम्पूर्ण समयावधिभित्र म चाहिँ सैन्य क्षेत्रतिर भन्दा बढी राजनीतिक क्षेत्रतिर पार्टीको चाहिँ लिडरसिपको हिसाबले काम गरेँ। त्यस कारणले गर्दाखेरि कुरा के छ भने सैन्य क्षेत्रतिर अलिक कम अनुभव चाहिँ भयो फेरि।
ए, त्यो फर्स्ट टाइम लडाइँ चाहिँ कहाँ पर्नुभयो तपाईँ?
अब यस्तो छ, पहिला त पुलिसहरूको घेराबन्दी त धेरै ठाउँमा भयो होइन, खास गरिकन चाहिँ अलि बढी चाहिँ नि गोर्खामा गएपछि भयो 56 सालतिर।
ए।
म 55 सालमा चाहिँ यहीँको काशीको माओवादीको म जिल्ला सदस्य थिएँ। यहाँ चाहिँ नि यो पुम्दीमा चाहिँ नि एउटा सेल्टर ल्याएको थियौँ हामीले। अहिले हाम्रो पार्टीका नेता हुनुहुन्छ रामजी प्रसाद बराल र म सँगै सुतेका थियौँ। अनि 55 सालमा कुरा के छ भने अनि झ्याप्पै चाहिँ नि पुलिस आयो, जाडोको याम थियो। अनि सुतिरहेको चाहिँ नि पुलिसले झ्याप्पै चाहिँ नि तपाईँको ढोका खोल भने बिहान मस्त निद्रामा थियौँ हामी। मेरो विचारमा त्यहाँनिर 5 या 5:30 6 यस्तै बजिरहेको थियो होला, 5:30 6को बिचमा हुनुपर्छ। अनि त्यति बेला उहाँ अलिक मोटो घाटो पुलिसले उहाँलाई समात्यो, मलाई खास ध्यान दिएन। अनि त्यही बेलामा त्यो राइफललाई चाहिँ नि तपाईँको चाहिँ नि मैले ललाकारेर मैले यसरी तेर्साइरहेको राइफललाई पुरै चाहिँ नि अनि झड्काइदिएर अनि म चाहिँ पुलिसहरूको घेराबन्दी तोडेर अनि म चाहिँ नि यता यो पुम्दीको अहिलेको यो महादेव मन्दिरबाट यता हुँदै अनि फेवातालबाट फेरि म पोखरा पसेको। अब त्योभन्दा अगाडि चाहिँ नि अब यो खास गरिकन चाहिँ सामान्य सेबोटेजहरू र सामान्य कारवाहीहरूमा फेरि म त्यति बेला चाहिँ नि कस्तो थियो भने पर्वत अनि बागलुङ म्याग्दीको चाहिँ नि आधा पर्वत बागलुङ र म्याग्दीको एउटा जिल्ला कमिटी थियो। त्यति बेला बागलुङका सानतिना कार्यक्रमहरूमा सहभागी भइयो होइन। त्यो भनेको एराउन्ड चाहिँ नि 53 सालतिरको कुराहरू हुन्। कतिपय कृषि विकास बैङ्कका सेबोटेजहरू होइन। त्यति बेला के थियो भने कृषि विकास बैङ्कले चाहिँ नि किसानहरूलाई हैरान बनाएको थियो ऋण दिने, अनि त्यसपछि तपाईँको बैङ्कले चाहिँ नि लिलामी गर्ने, घर जग्गा उ गर्ने हुन्थ्यो। र चाहिँ कुरा के छ भने एउटा जाली तम्सुक च्यात्ने कार्यक्रमहरू थिए होइन। गाउँमा कस्तो हुन्छ भने ऋण दिने, त्यसपछि जाली तम्सुक बनाउने, अनि त्यसमा चाहिँ अलिक चर्को ब्याज लाउने, अनि त्यसपछि मान्छेलाई चाहिँ पुरै चाहिँ तपाईँको बन्दी जस्तै बनाउने, त्यो सबै ग्रामीण भेगमा हुन्थ्यो।
त्यो बेला त एकदम व्यापक थियो।
हो, त्यो व्यापकै थियो। त्यो चाहिँ नि कुरा के छ भने अब हाम्रो भाषामा अथवा प्रचलित भाषामा सामन्तीहरू अथवा चाहिँ नि तपाईँ सुदखोरहरूको जो जसको घरमा चाहिँ त्यो सूचना हुन्छ त्यहाँ जाने, त्यो घरमा चाहिँ तपाईँको चाहिँ घर परिवारलाई चाहिँ नि तपाईँको चाहिँ नि अलि होल्ड गर्ने, त्यसपछि त्यो घरमा चाहिँ छापा मार्ने र त्यो जाली तम्सुकहरू सबै च्यातिदिने, यस्ता कार्यक्रमहरू चाहिँ हाम्रो त्योभन्दा अगाडि हुन्थ्यो। र यसरी चाहिँ तपाईँको चाहिँ जनयुद्धका चाहिँ विभिन्न घटनाक्रमहरूमा चाहिँ सहभागी भएको अवस्था चाहिँ हो।
अनि तपाईँको यो सुप्रिमोसँग चाहिँ फर्स्ट टाइम कहिले भेट भयो?
अनि खास गरिकन चाहिँ म त कहिले भन्दाखेरि
जनयुद्ध सुरु गर्नुभन्दा पहिला त भेट्नु भएको थिएन, सुन्नु चाहिँ भएको थियो।
त्यो होइन, त्यति बेला भेट भएको थिएन। म चाहिँ 56 सालतिर चाहिँ विद्यार्थी सङ्गठनमा म केन्द्रीय सदस्य पनि थिएँ। त्यति बेला हामी चाहिँ नि गोरखपुरमा हुन्थ्यो विद्यार्थीहरूका चाहिँ नि केन्द्रीय समितिका बैठकहरू, भेलाहरू, प्रशिक्षणहरू। त्यति बेला जाँदाखेरि चाहिँ नि अध्यक्ष गौडलाई भेट भएको हो। 57 सालमा रोल्पामा भेट भयो। त्यसपछि खास गरिकन शान्ति प्रक्रियामा आएपछि भेटघाट भयो। र तपाईँलाई थाहा छँदैछ, सिक्लेसमा सबैभन्दा पहिला प्रचण्ड गौडे चाहिँ आउँदाखेरि तपाईँलाई थाहा छ, सुनिरहनु भएको छ, 62को चाहिँ नि 62 63को चाहिँ नि भदौमा काठमाडौँको बालुवाटारमा सार्वजनिक हुनुभन्दा पहिला चाहिँ सिक्लेसमा चाहिँ नि बाट प्रचण्ड गएको भनेर चाहिँ चर्चा गरेको सुन्नु भएको छ तपाईँले।
त्यो गृहमन्त्री कृष्ण सिटौला आएर लिएर गएको भन्ने कुरा।
बास बास बास। तर खासमा चाहिँ सिक्लेसबाट जानुभएको चाहिँ होइन।
ए।
र त्यति बेला चाहिँ कुरा के छ भने खासमा हामीले त्यति बेलाको मध्य क्षेत्रीय ब्युरो र पश्चिम ब्युरोको अहिलेको गण्डकी, लुम्बिनी, कर्णालीका केही भूभागहरूका, खास गरी लुम्बिनी र गण्डकी, अहिलेको लुम्बिनी र गण्डकीको नेताहरूको केन्द्रीकरण थियो सिक्लेसमा। अनि त्यो सन्दर्भमा चाहिँ नि अध्यक्ष कमरेडहरूको टिम चाहिँ नि, अध्यक्ष कमरेड बाबुराम भट्टराई लगायतको टिम चाहिँ नि पूर्वबाट तपाईँको चाहिँ हेटौँडा हुँदै चितवन आउनुभएको थियो। र हामीले नै त्यति बेला मलाई पार्टीले चाहिँ के जिम्मा दियो भने अध्यक्ष कमरेडलाई चाहिँ गाडीबाट या हेलिकप्टर गाडीबाट चाहिँ ल्याउने भनेर जिम्मा दिएको थियो। र म चाहिँ नि केही साथीहरू लिएर 5-7वटा गाडी लिएर प्राइभेट गाडी त्यति बेलाका साथीहरूसँग मागेर अनि म हेटौँडा गएको थिएँ। हेटौँडा नजिक, हेटौँडा र चितवनको बिचमा। त्यसपछि चितवनबाट चाहिँ नि तपाईँको चाहिँ नि अनि चितवनमा आएपछि के भयो भने दिउँसोको झन्डै त्यहाँ कान्तिपुर मिडिया ग्रुपसँग त्यहाँ चाहिँ इन्टरभ्यू रहेछ, त्यो मलाई थाहा थिएन।
ए।
अनि त्यो इन्टरभ्यू लिइसकेपछि अनि पोखरा जाने भनेपछि त्यति बेला के थियो भन्दा अब अहिलेको जस्तो चाहिँ नि साधन थिएन, अहिले त गाडी स्वाट्टै चाहिँ नि सिक्लेस पुग्छ, हुन त अहिले पनि कच्ची छ बाटो, तर त्यति बेला त चाहिने कुरा के छ भने काउँ खोला हुँदै ज्याम्दो हुँदै जानु पर्थ्यो, बाटो त बिजोगै थियो। अनि हामीले पूर्व तयारी के गरिसकेका थियौँ भने पोखरामा चाहिँ अहिले जितबहादुर गुरुङ भन्ने एकजना हाम्रो साथी हुनुहुन्थ्यो, अनि उहाँ पहिला पर्यटनमा पनि लाग्नु भएको, उहाँसँग चाहिँ कुराकानी के भएको थियो भने मेरो चाहिँ बाइचान्सले ढिलो भयो भने त हेलिकप्टर लानुपर्छ भनेर चाहिँ तपाईँको चाहिँ नि हेलिकप्टरको पनि हामी तयारी गरेका थियौँ। अनि उहाँले पोखरामा हेलिकप्टरमा चाहिँ तयारी गरिरहनु भएको थियो, म उहाँ गएँ। त्यसो इन्टरभ्यू लिँदा लिँदा पहिले छलफल भयो, मैले के भने अब सिक्लेस पुग्न ढिला हुन्छ, अब हेलिकप्टरमा जानुभन्दा अर्को उपाय छैन भने मैले चाहिँ कि पोखरा बस्नुपर्छ कि चाहिँ नि जानुपर्छ भनेपछि अनि पहिला चाहिँ होइन हेलिकप्टर प्रयोग गर्न हुँदैन, राम्रो मान्दैनन् मान्छेले, अनावश्यक चर्चा गर्छन् भन्ने खालको भयो। त्यति बेला कसलाई के थाहा हुन्छ र होइन। अनि त्यसपछि भएन, थिएन।
अहिले जस्तो यस्तो सूचनाको जमाना थिएन।
अनि त्यसपछि के गरियो भन्दा अनि ल ठिकै छ त नि भन्ने भयो। पछाडि इन्टरभ्यू दिनुभयो, इन्टरभ्यू दिएपछि 1 या 2 बज्यो, 2 बज्यो। त्यहाँबाट चाहिँ तपाईँको चाहिँ यहाँ आउने कुरा त गाह्रो हुन्छ। अनि त्यसपछि फेरि यहाँ पोखराबाट हेलिकप्टर मगाएर म आफैले त्यति बेला म त्यसपछि बाबुराम भट्टराई के अरे कमरेड प्रचण्ड अनि हाम्रो सीता दाहाल दिदी अनि बाबुराम भट्टराई र अहिले चाहिँ तपाईँको त्यति बेलाको सेनाको कमान्डर पनि हुनुहुन्छ, अहिले चाहिँ नेपाली सेनाको ब्रिगेडियर पनि हुनुहुन्छ, प्रतीक्षा भन्थ्यौँ, यामबहादुर चाहिँ अधिकारी भन्ने, हामी 5जना चाहिँ त्यो हेलिकप्टरबाट मैले चाहिँ डाइरेक्ट उहाँबाट चाहिँ तपाईँको चाहिँ सिक्लेस ल्याएको हो। भनेपछि 63 सालमा अलि बढी चाहिँ 63बाट फर्मल्ली
त्यो बेला राज्यले तपाईँहरूमाथि उस गर्न छोडिसकेको थियो, त्यो लडाइँ हुन छोडिसकेको थियो।
होइन हामीलाई कस्तो थियो भने जनआन्दोलन एक हिसाबले सक्सेस भइसकेको थियो। अब गिरिजाप्रसाद कोइराला मुलुकको चाहिँ नि कार्यकारी प्रधानमन्त्री नै हुनुहुन्थ्यो। किन
यो 12 बुँदे सम्झौतापछिको कुरा हो।
बास 12 बुँदे सम्झौता मात्रै होइन, 12 बुँदे सम्झौता पछाडि जनआन्दोलन भयो, 19 दिने जनआन्दोलन भयो। जनआन्दोलन पछाडि राज संस्था त चाहिँ तपाईँको चाहिँ ढल्यो होइन, राजाले त गद्दी छोडे नि त। त्यसपछि कुरा के छ भने चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री को भएको थियो भन्दा गिरिजाप्रसाद कोइराला थियो। संसद पुनर्स्थापना भयो, हो, विघटित संसद पुनर्स्थापना भयो।
ए, त्यस पछाडिको कुरा हो यो चाहिँ।
पुनर्स्थापित संसदको चाहिँ बाट चाहिँ प्रधानमन्त्री चाहिँ को भयो भने अब गिरिजाप्रसाद कोइराला हुनुभयो।
गिरिजाप्रसाद कोइराला।
अनि त्यसपछि त्यो चाहिँ नि कालखण्डमा करिब करिब उहाँ प्रधानमन्त्री भइसकेपछि हाम्रो बिचमा त एउटा खालको समझदारी नै थियो। त्यस कारणले गर्दाखेरि सेनाबाट, पुलिसबाट, सशस्त्रबाट झडप हुने, भेटघाट हुने त्यस्तो कुरा चाहिँ भए पनि त्यो चाहिँ नि तर्किने खालको नै भएको थियो र त्यो खास धेरै निगरानीमा थिएन, खुला भइसकेको थियो। एउटा त्यो भयो। अर्को कुरा चाहिँ हेलिकप्टरले फेरि बिरामी बोक्नको लागि हो भनेर प्रयोग चाहिँ उहाँले चाहिँ एयरपोर्टमा त्यो रिपोर्ट दिनुभयो पाइलटले। अनि त्यसो भएपछि खास अप्ठ्यारो परेन।
अनि यो सिक्लेसबाट जानुभएको होइन भन्ने कुरा चाहिँ?
होइन, सिक्लेसबाट जानुभएको होइन। सिक्लेसबाट चाहिँ त्यसपछि हामी सिक्लेसमा चाहिँ त्यति बेला हेलिकप्टरमा प्रचण्डलाई लैयो, सिक्लेसको मान्छेहरूलाई थाहै थिएन को आयो को आयो, माओवादीको ठुलो नेताहरू मात्रै आएछन् भन्ने भयो। अनि जब कृष्णप्रसाद सिटौला तत्कालीन गृहमन्त्री हुनुहुन्थ्यो, उहाँ चाहिँ नि सिक्लेस आउनुभयो। सिक्लेस आइसकेपछि
तपाईँहरू यहाँ पोखरा आएर बसेर अनि सिक्लेस जानुभएको थियो?
होइन, हामी त डाइरेक्ट सिक्लेस गएको हो।
ए।
अनि सिक्लेसमा आइसकेपछि सिक्लेसमा 1.5-2 घन्टा सिटौला या अनि त्यसपछि प्रचण्ड अनि बाबुराम भट्टराईको वार्ता भइसकेपछि उहाँ चाहिँ कुरा के छ भने काठमाडौँ फर्कनु भयो। अनि बल्ल के सिक्लेसको मान्छेलाई के थाहा भयो भन्दा यो कृष्ण प्रधानमन्त्री गृहमन्त्री किन आयो यहाँ भनेपछि गृहमन्त्री यस कारणले आएको भनेर त्यहाँ हल्ला सुरु भयो। अनि त्यसपछि चाहिँ हामीले के गर्यौँ भने त्यसपछि अनि हाम्रो चाहिँ पार्टी अध्यक्ष बाबुराम भट्टराई लगायतको टिमलाई हामीले पोखरा ल्यायौँ।
ए।
अनि पोखरा ल्याइसकेपछि पोखरा राख्यौँ 2-3 दिन।
उम्,
अनि त्यसपछि यहीँबाट अनि हामीले त कस्तो गर्ने त्यति बेला तपाईँलाई थाहा छ, बाबुराम भट्टराई र प्रचण्डले एउटै ड्रेस लाउनु भएको थियो होइन।
उम्, उम्, उम्।
त्यो ड्रेस पनि सिलाइदिने मान्छे चाहिँ हामी नै हो कि।
ए।
त्यहाँ कस्तो भयो भने एउटै ड्रेसमा जाने भन्ने भयो, त्यो एउटै सुट लाउँ भन्ने भयो। त्यसपछि के गर्ने त भनेपछि तपाईँको चाहिँ नि त्यति बेला चाहिँ नि अहिले पनि सकिया हो यो पोखराको चर्चित टेलर छ नि यो रत्न इम्पोरियम हो कि रत्न इम्पोरियम हो केबाट चाहिँ नि अनि त्यसपछि त्यहाँ गएर त्यो मेनु ल्याएर ल कुन कलरको लाउने भन्ने छलफल गरेर त्यहीँ सिलाएर अनि त्यसपछि अनि पछाडि अनि देवगुरुङहरू लिन आउनुभयो।
चिप्लेढुङ्गा। उम्,
त्यसपछि लामाचौरबाट अनि हामीले 2-3 दिन पछाडि बल्ल बालुवाटार चाहिँ नि पठाएको र 2 गते असार 2 गतेको सार्वजनिक चाहिँ त्यसरी भएको हो।
उम्, उम्। तपाईँको त्यति बेलासम्म चाहिँ प्रचण्डसँग राम्रै सम्बन्ध बनिसकेको थियो।
अनि त्यो त कुरा के छ भने ल्याउने लाने सारा चाहिँ व्यवस्थापिकै काम गरिसकेपछि त स्वत
उहाँको बारेमा सुन्दा र पछाडि भेट हुँदा फरक चाहिँ के पाउनुभयो?
नै यो भयङ्कर चाहिँ नेगेटिभली प्रचार गरिएको थियो प्रचण्डका विषयमा नै गरिएको थियो।
हजुर आफूले के आफ्नो आफ्नो विचारमा चाहिँ?
त्यो आफैमा पनि त्यो प्रभाव पर्ने कुरा त भइहाल्यो, तर प्रत्यक्ष भेटेपछि उहाँको त्यो सिम्प्लिसिटी, त्यसलाई चाहिँ खासमा चाहिँ नेपालीमा के भनिन्छ होइन, असाध्यै सामान्य प्रकारको जीवनशैली या स्वभाव, सहजतापूर्वक बोल्ने जुन हेर्दाखेरि चाहिँ असाध्यै चाहिँ नि प्रभावित भइयो
उम्, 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 उम्। त्यो खालको चाहिँ उहाँको त्यो स्वभाव रहेछ होइन?
हो स्वभाव शैलीहरू होइन, असाध्यै सामान्य प्रकारको के, किनभने त्यति बेला त हामी त अब सामान्य जिल्लाका चाहिँ सेक्रेटरी नै थियौँ होइन।
उम्, उम्,
म त यहाँको कास्की जिल्लाको सेक्रेटरी थिएँ। प्रस्तुति छलफल कुराकानी गर्दाखेरि ओपनली छलफल गर्ने कि त्यसले चाहिँ कुरा किन असाध्यै सहज र चाहिँ मतलब आनन्द तुल्याउँथ्यो।
उम्, उम्। यो जनयुद्धको कुरा नि मैले त अनुभव गर्न पाइनँ होइन, बच्चै बेलाको कुरा हो।
हजुर हो
तर माओवादी जनयुद्धमा धेरै खालका घटनाहरू भए होइन, हत्या भए, हिंसा भए, चोरी, लुटपाट होइन, रेपकै कुराहरू सुनिन्थ्यो पछिसम्म पनि होइन, माओवादीबाट धेरै भए भन्ने खालका कुराहरू अहिले पनि कहिलेकाहीँ ठुलै नेताहरू बोल्दा भन्नुहुन्छ रिस उठ्या बेला।
हो हो।
कस्तो थियो त्यो बेलाको अवस्था चाहिँ खासै? हजुर चाहिँ कतिको इन्भल्भ हुनुहुन्थ्यो कुरोमा?
पार्टी नै पार्टीको आधिकारिक लाइन चाहिँ
उम्,
जनताप्रति दुर्व्यवहार गर्ने कुरा र महिलाप्रति चाहिँ दुर्व्यवहार गर्ने कुरामा स्ट्रिक्टली कडाइ थियो।
उम्,
माओवादीबाट त्यो कल्पना गर्न सकिँदैन।
उम्,
माओवादी स्कुलिङै के थियो, हामी त त्यति बेला जेन्ट्स लेडिज हामी सँगै हिँड्थ्यौँ, तर हाम्रो चाहिँ कुरा के छ भने फिजिकल्ली कुनै टच हुन्थेन। गलत मनसायका साथ हेर्दाखेरि पनि कारवाहीको भागीदार हुनुपर्ने स्थिति थियो।
उम्,
भनेपछि महिलाप्रतिको सब व्यवहार त हाम्रो त स्ट्रिक्टली नै स्टिल अहिले पनि छ, त्यसमा चाहिँ हामी चाहिँ चुकेका छैनौँ। किन महिलाप्रतिको सहभागिता या महिलाप्रतिको चाहिँ हाम्रो हेर्ने दृष्टिकोण धेरै तपाईँको चाहिँ नि स्ट्रिक्टै छ। मतलब भनेको मतलब कुरा के छ भने अपमान गर्न पाइँदैन, गलत नियतका साथ मनसायका साथ हेर्न नि पाइँदैन भन्ने चाहिँ हाम्रो चाहिँ सोचै हो। र अब माओवादी स्कुलबाट चाहिँ नि कुरा के छ भने जनतालाई दुःख दिने या तल्लो वर्गलाई हेप्ने या लुटपाट गर्ने यस्तो कुरामा त स्ट्रिक्टली नै चाहिँ टाइट थियो र त्यो कल्पनाभन्दा बाहिरको कुरा थियो। हाम्रो तर्फबाट स्कुल त्यस्तो हुन्थेन। अब धेरै ठाउँमा चाहिँ नि कुरा के छ भने त्यस कारणले अधिकांश ठाउँमा त्यस्तो नेगेटिभ कुनै पनि समाचार सुन्न परेन। तर कुरा के छ भने जनयुद्ध हो, जनयुद्धको क्रममा चाहिँ कुरा गर्न धेरै मान्छेहरूको सहभागिता भयो, विविध खालका मान्छेको सहभागिता भयो।
उम्,
यो समाजकोमा भएका गलत सोच शैली भएका मान्छे त माओवादी आएपछि त स्वत त्यो पनि बोकेर आउँछ नि त।
उम्,
बोकेर आएपछि कतिपय ठाउँमा यस्ता घटना घटेर त्यो घटना घटेका कुरालाई चाहिँ हामीले निषेधै गऱ्यौँ, पूर्ण रूपमा निषेधै गऱ्यौँ।
उम्।
र हामीले त पार्टीबाट निष्कासन पनि गर्थ्यौँ, थाहा पाएका या त्यस्ता व्यक्तिहरूको सन्दर्भमा पार्टीबाट निकालिदिने, पार्टीमा चाहिँ तपाईँ चाहिँ कार्यकर्तै हुँदा पनि तपाईँ अब श्रम शिविरमा जानुहोस् या चाहिँ बिस्तारै तपाईँ घरतिर फर्कनुहोस्, हामी त्योसम्म पनि गऱ्यौँ हामीले चाहिँ।
एकचोटि त ठुलै नेतालाई पनि कारवाही गर्नुभयो क्यारे,
हो, त्यस कारणले गर्दाखेरि त्यसमा चाहिँ हाम्रो चाहिँ अलिकति कारवाही पनि हुन्थ्यो। त्यस कारणले गर्दाखेरि हाम्रो तर्फबाट कुनै पनि त्यस्ता बलात्कारका घटनाहरू या लुटपाटका घटनाहरू हामीलाई चाहिँ नि तपाईँको चाहिँ छुट थिएन।
जनतालाई दुःख दिने।
तर कतिपय सन्दर्भमा कुरा के छ भने जनतामा आश्रित युद्ध हो यो, जनताको घरमा बसेर खान पर्ने, जनतासँग चाहिँ सँगै सुत्नु पर्ने होइन।
नामै जनयुद्ध थियो।
त्यस कारणले गर्दा हो, त्यहाँले जनतासँगै जोडिएर कतिपय सन्दर्भमा अब अलिकता कार्यक्रम सम्पादन गर्नुपर्ने, मतलब नेता कार्यकर्ताहरूको ठुलो टिम हुन्थ्यो कार्यकर्ताहरूको, त्यसलाई पालन पोषण गर्न पर्दा कतिपय ठाउँमा चाहिँ अब चाहिँ नि असावधानीपूर्वक केही घटनाहरू भएका भन्दा बाहेक उल्लेखनीय त्यस्तो चाहिँ घटनाहरू जनयुद्धको बेलामा चाहिँ हाम्रो तर्फबाट लुटपाट या डकैती या बलात्कार यस्ता घटनाहरू हामीसँग भएको चाहिँ देखा पर्दैन। बरु राज्यको तर्फबाट माओवादी भएको नामबाट माओवादीलाई पालेको, माओवादीलाई खुवाएको, माओवादीलाई चाहिँ चन्दा दिएको नामबाट महिलामाथि बलात्कार हुने या विभिन्न खालका चाहिँ कर्मचारी या शिक्षक या व्यापारीहरूमाथि चाहिँ नि अभद्र व्यवहार गर्ने कुरा चाहिँ राज्यबाट चाहिँ बरु प्रशस्तै भएको चाहिँ फेला पर्दछ।
त्यस पछाडि हजुर 64 सालमा चुनाव लड्ने बेलामा चाहिँ कति वर्षको हुनुहुन्थ्यो?
म 64मा चुनाव लड्दा र जित्दा म 30 वर्षको थिएँ।
30 वर्षको हुनुहुन्थ्यो है जम्मा।
हो
त्यो टिकट दिने लिने त्यो बेलाको हुन्छ नि, के थियो त्यो बेलाको प्रक्रिया चाहिँ खास?
हो नै खासमा चाहिँ अब कुरा के छ भने त्यति बेला खासमा भयङ्कर अहिलेको जस्तो लोभ लालच पनि थिएन। अब हामी त स्त्री अभ्यास पनि थिएन, स्त्री अहिले पनि छैन।
तपाईँहरूलाई अभ्यास पनि थिएन फेरि
मतलब कुरा के छ भने मान्छेहरूलाई चाहिँ यो टिकट पाएन भने चाहिँ तपाईँको चाहिँ मुर्छा पर्ने के गर्ने होइन, नेता हुन पाएन भन्ने छ।
पार्टी छोड्ने।
त्यस्तो अहिले पनि लाग्दैन मलाई। मैले साथीहरूलाई पार्टीमा पनि भनिरहेको छु, एक दिन खाली नबसिकन पार्टीको काम चाहिँ गरौँ, विचार चाहिँ सम्प्रेषित चाहिँ गरौँ, तर चाहिँ यो आज म खटे बापत भोलि मैले टिकट पाउनुपर्छ भन्ने दिमाग चाहिँ नराखौँ भनेर भने त कुरा के छ भने हो केन्द्रले नै हामीलाई टिकट दिन्थ्यो र अब देशैभरि एउटा छनौट हुन्थ्यो, पार्टीले नै सम्भावित क्यान्डिडेटहरूको लिस्ट तयार पारेर त्यो लिस्टको आधारमा उम्मेदवार बनाउने कुराहरू भएको छैन।
त्यो केन्द्रले नै थियो नि टिकट दिने होइन? तपाईँ कास्की 2।
हो, कास्की दुईबाट हो। त्यही भएर निर्वाचन क्षेत्र 4 थियो, दुईबाट चाहिँ नि लडेको चाहिँ म हो।
64 सालको चुनाव हामीले सुन्दाखेरि चाहिँ एकदमै धेरै बुथ कब्जा यो त्यो हुन्थ्यो भन्ने, त्यो भएरै चाहिँ माओवादीले धेरै चुनाव जित्यो, डर तरास जनतामा बढी थियो। जनताको विश्वासै पाउनु भएको थियो कि त्यो डर तरास पनि थियो त्यति बेला जित्दा?
बेसिकली जनताको विश्वासै हो। बेसिकली आधारभूत रूपमा जनताले माओवादीप्रति गरेको स्नेह प्रेमपूर्वकै मत हालेको कुरामा कुनै दुविधा छैन। किनभने माओवादीको कारणले नै त्यति बेलाको निरङ्कुश राजतन्त्र बेसिकली हटेको हो। माओवादीको कारणले सङ्घीयता लोकतान्त्रिक गणतन्त्र स्थापना भएको भन्ने कुरामा अहिले पनि विमति छैन, त्यति बेला पनि विमति थिएन। र जनताको शासन चाहिँ नि माओवादीले ल्याएको कारणले एकपटक यसलाई हेरौँ भन्ने हिसाबले दिएको कुरा चाहिँ साँचो हो। तर अब म आफूलाई नै थाहा भएन कहाँ बुथ कब्जा भयो के भयो भन्ने कुरो मेसै पाइएन। मतलब कुरा के छ भने स्वतःस्फूर्त मान्छेलाई के भयो भन्दा तपाईँको यसचोटि चाहिँ माओवादीलाई दिनुपर्छ है भन्ने चाहिँ नि त्यो प्रवृत्ति हाबी भयो क्या, हाबी भयो। त्यो सन्दर्भमा कुरा के छ भने कतिपय ठाउँमा कतिपय उमा चाहिँ केही भयो होला, त्यो तलमाथि जानकारी छैन। तर योजनाबद्ध ढङ्गले बुथ कब्जा गर्ने, अरूलाई चाहिँ निषेध गर्ने भन्ने कुरा त बरु यो कुरामा त काङ्ग्रेस एमाले भन्दा माओवादी त धेरै सोझो हो क्या, मेसै पाउन्न क्या माओवादीले यस्तो कुरा त होइन।
कहाँ फट्याइ गर्ने भन्ने।
साम दाम दण्डभेद भन्छ नि, त्यो त मेसै पाउन्न। हेर्नुहोस् अब अहिले नि तपाईँको चुनाव लडेर हार जित यस्तो चाहिँ 3-4 चोटि भइसक्यो, अब त जान्न पर्ने नि माओवादीले, अलिकति पैसा जम्मा गर्नुपर्छ होइन, अलिकति चाहिँ तपाईँको चाहिँ हाहु गर्नुपर्छ भने अहिले नै आउँदैन क्या माओवादीलाई। अहिले पनि विचारमा राजनीतिमा मान्छेलाई कन्भिन्स गरेरै गर्ने हो, सोझो सोझो प्रकारबाटै जाने हो भन्ने छ क्या, जाल ज्याल फटाइ तिगडम होइन। अब अरूले चाहिँ नहुने कुरा नि हुने बनाइदिन्छन्, अब हामीले गरेका कुरा पनि हो चाहिँ नि भन्न सक्दैन मैले अहिले पनि माओवादी भनेपछि यो प्रवृत्ति माओवादी प्रवृत्ति हो। यो प्रवृत्ति नै नेपालको हकमा या संसारमा अहिले पनि चाहिँ कुरा के छ भने यही प्रवृत्तिलाई हाबी गर्नुपर्छ। किनभने मानवहरूमा अब चाहिँ कुरा के छ भने मानवीय चाहिँ भाव चाहिँ अन्त हुँदैछ क्या। किन त्यो हुँदैछ भन्नुहुन्छ भने स्वार्थपूर्ण खालको सम्बन्धहरू, स्वार्थपूर्ण खालका जिन्दगीहरू मान्छेहरू बिताउने भयो। अब तपाईँलाई मैले यहाँ यसो गफ गरेको छु, तपाईँलाई मैले झिली झ्यास पारेर मैले यहाँ लुटुपुटु पार्न सक्छु भने म किन तपाईँलाई कुरिरहने, किन तपाईँसँग म मिलिरहने भन्ने टाइपको छ क्या अहिलेको संसार। यो कुरा के छ भने यो समाजमा चाहिँ पुँजीवाद भनेकै त्यही हो। फेरि पुँजीवाद भनेको नि तपाईँको व्यक्ति केन्द्रित हुन्छ, स्वार्थ केन्द्रित हुन्छ। त्यसले गर्दाखेरि कुरा के छ भने यस्ता तिगडमहरू चाहिँ नि बढी चल्छ। यसमा अहिले पनि माओवादी 64 सालको त कल्पना नगर्नुहोस्, अहिले पनि माओवादी सोझो छ।
मैले त्यो फेरि त्यहीँ फर्काउँछु होइन, किनभने म त्यो बेलाको तपाईँको मनोविज्ञान बुझ्न चाहन्छु कि, किन हामीले पछाडि जे सुनियो नि होइन, हामीले जे सुनाइयो त्यही नै सुन्यो हामी त होइन, नभएको हुनाले।
हो हो, एक्ज्याक्टली।
एउटा बन्दुकको नालबाट, हतियारबाट चाहिँ जनताको जनसत्ता, जनशासन स्थापित गरिन्छ भनेको तपाईँहरू चाहिँ होइन पछाडि चाहिँ हात जोडेर जनतामा चाहिँ भोट माग्न जाँदाखेरि त्यो ठ्याक्क कस्तो अनुभूति हुँदो रहेछ?
नै जनताको बिचमा गएर जनताको मनोविज्ञानको आधारमा, मनोभावनाका आधारमा शासन चलाउनु पर्छ भन्ने कुरामा माओवादी दुविधामा छैन, थिएन, हिजो पनि थिएन, आज पनि छैन। बन्दुकको शासनबाटै सत्ता पल्टाएको कुरा पनि साँचो हो। किनभने निरङ्कुश राजतन्त्रले संसद विघटन गरिसकेपछि कङ्ग्रेस एमालेहरूले जो विरुद्धमा आवाज उठाउँदाखेरि यति धेरै दयनीय अवस्था थियो, माओवादी जनयुद्ध त्यसमा सामेल नहुँदासम्म चाहिँ असाध्यै कठिन परिस्थिति थियो होइन। त्यस कारणले गर्दाखेरि कुरा के छ भने माओवादी जनताको मनोविज्ञानबाट या जनताको मनोभावनालाई बुझेर नै, चिनेर नै त्यहीँबाट शासन ल्याउनुपर्छ भन्ने कुरामा चाहिँ माओवादी चाहिँ त्यसमा क्लियरै थियो। तर हिजो चाहिँ निरङ्कुश राजतन्त्र अन्त्य भइसकेपछि अब कम्तीमा पनि जनताका छोराछोरीहरू यो देशको नीति निर्माण तहमा जान पाउने अथवा बस्न पाउने उसको कुरा भइसकेपछि स्वतः माओवादीले नि के गर्नु पर्यो भन्दा यो प्रक्रियालाई त मानेको हो नि त। यो प्रक्रियालाई मानेको कारणले अब मत माग्ने कुरा, जनताको बिचमा चाहिँ ब्यालेटबाट चाहिँ जानपर्छ भन्ने कुरामा त माओवादी चाहिँ अस्पष्ट छैन, भ्रममा पनि छैन। किनभने हिजो चाहिँ हामी हो नै त्यो बेला नि हामीले कुरा के भनेको कुरा के भने बन्दुकको नालबाट चाहिँ नि राजतन्त्रको अन्त्य गर्नुपर्छ, जनताको शासन चाहिँ ल्याउनुपर्छ।
अहिले त त्यो अनुभूति भयो कि त्यो बेलामा चाहिँ
जनताको शासन ल्याइसकेपछि जनताले पनि हामी योग्य हो कि होइन भन्ने कुरा चाहिँ छनौट गर्न पाउनुपर्छ। त्यो विषयमा हामी दुविधामा थिएनौँ।
शासन चाहिँ बन्दुकबाटै परिवर्तन गर्ने हो त्यो बेलाको सत्ता चाहिँ, तर आफूले शासन चाहिँ जनताबाटै आएर जित गर्ने हो।
एक्ज्याक्टली जनताको अभिमतद्वारा, जनताको अभिमतद्वारा वा जनताको मनोभावनालाई जितेर मात्रै हामीले शासन चलाउने हो है। हामीले कुरा निरङ्कुशता लाद्ने चाहिँ हाम्रो होइन भन्ने कुरामा हामी चाहिँ कुरा के छ भने अब पहिल्यै पनि प्रश्न थियौँ, जनयुद्ध सुरुवातका पनि प्रश्न थियौँ। तर खास गरिकन 57 सालमा हाम्रो पार्टीको दोस्रो राष्ट्रिय सम्मेलनबाट हामीले प्रश्न के भन्यौँ भन्नुहुन्छ भने अब संविधान सभाको निर्वाचन होइन, त्यति बेला अन्तरिम सरकार, गोलमेज सम्मेलन र संविधान सभाको निर्वाचन, हामीले त्यो लाइन ल्याउने बित्तिकै के बुझ्नुहोस् भने त्यसले के भन्छ, स्वतः के भन्छ भने अन्तरिम सरकार मतलब सबै मिलेर बनाऊ होइन, पहिला गोलमेज सम्मेलन गरौँ, त्यति बेला त राजा थिए, त्यहीँ संसदवादी दल थिए, माओवादी थिए, तीन शक्तिको बिचमा गोलमेज सम्मेलन गरौँ, अन्तरिम सरकार बनाऊ, त्यही संविधान सभाको निर्वाचनमा जाउँ भन्ने प्रस्ताव हुने बित्तिकै संविधान सभाको निर्वाचनमा जाउँ भन्ने बित्तिकै त जनताको अभिमत लिने कुरा थियो।
हो। हो।
त्यो 57 सालमा हामीले निर्णय गरेको कुरा हो। त्यस कारणले गर्दाखेरि यसमा हाम्रो पार्टी चाहिँ दुविधामा थिएन।
त्यति बेला हजुरले जति बेला चाहिँ यो जनयुद्ध सुरु गर्नुभयो अथवा यो पार्टीमा लाग्नुभयो होइन, त्यो बेलाको समाज धेरै फरक थियो आजको भन्दा होइन।
एक्ज्याक्टली हो
हाम्रो पुस्तालाई भन्यो भने कल्पनाभन्दा बाहिरको कुरा थियो।
हो
जनताको पहुँच धेरै ठाउँमा थिएन, नेतृत्वमा पुग्ने कुरा त असम्भव नै थियो होइन।
हो हो
समावेशिता भन्ने कुरा समाजमा पछाडि परेको वर्ग पछाडि नै थियो होइन, त्यो दमनमै परेको थियो।
हो
ठ्याक्कै एउटै लाइनमा भन्दाखेरि चाहिँ जनताको व्यवस्था ल्याउने भनेर जनयुद्ध सुरु गर्नुभयो। फर्स्ट टाइम चुनाव जितेर त्यो संविधान सभाभित्र जाँदै गर्दा नि अब चाहिँ म ठिक ठाउँमा आएको छु है, अब मैले यो जेका लागि लडाएको थिएँ होइन, आज चाहिँ त्यो ठाउँमा पुगेको छु भन्ने अनुभूति चाहिँ कतिको थियो?
होइन, त्यो त एकदम भयङ्करै उत्सुकता थियो, त्यो भयङ्करै उत्सुकता थियो होइन।
त्यो के पहिलो दिन हुन्छ नि संविधान सभाभित्र छिर्दा?
अब त्यो अहिले त्यति बेलाको चाहिँ कल्पना गर्ने अन्त अहिले यहाँ व्यक्त गर्न पनि सकिँदैन। त्यो एकदम चाहिँ नि असाध्यै चाहिँ नि तपाईँको चाहिँ नि यो के भन्छ यसलाई चाहिँ नि यो रोमान्टिजम जस्तो चाहिँ फिल हुन्छ अहिले बुझ्दाखेरि त। तर चाहिँ नि कुरा के भने यो समाज, यो देश यसरी जाला भन्ने कल्पनै गरेको थिएन। भयङ्कर सुन्दर सपना थियो त्यति बेला होइन। अब पक्का आयो, अब गर्ने आयो, अब यो चाहिँ संविधान बनाउने हो, संविधानपछि जनताको चाहिँ अधिकारलाई सुनिश्चित गर्ने हो, त्यसपछि जनताको मुहार फेर्ने हो भन्ने चाहिँ थियो। हेर्नुहोस्, अब त्यहाँ जाँदै गर्दा, छलफल गर्दै गर्दा, अगाडि बढ्दै बढ्दा कहाँ गोज्याङ्गा फसियो फसियो। हेर्नुहोस् है, तपाईँको चाहिँ कुरा के छ भने यस्तो अप्ठ्यारो ठाउँमा पुग्यो कि, यस्तो अप्ठ्यारो ठाउँमा पुग्यो कि तपाईँको चाहिँ ओहो, मान्छेका सोचहरू, सोच्ने तरिकाहरू, मान्छे चल्ने तरिकाहरू, जनताको दुःख कहाँ छ, मान्छेको चाहना कहाँ छ, हाम्रो तरिका कहाँ छन्, यस्तो नमिल्दो ठाउँमा छ। त्यही भएर अहिले चाहिँ खासमा चाहिँ जनतामा जुन आक्रोश देखिन्छ नि, त्यो आक्रोश न्यायपूर्ण छ क्या। गर्न चाहिँ केही नपर्ने अनि नेता पल्टेर डिट्ठा पल्टेर हिँड्ने, है जे बोले पनि हुने, डिट्ठा चाहिँ पल्टिनु पर्ने, यो चाहिँ हुन्न नि त।
जे बोले पनि हुने,
बेवकुफ बनाउनु एउटा पटक पो बेवकुफ, दोस्रो पटक पो बेवकुफ, यार पटक पटक बेवकुफ बनाउनु त भएन नि त। अनि यो सम्झिँदाखेरि दिगदार लाग्छ कहिले कहिले त, हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि यो खास गरिकन अब यसमा धेर थोर जिम्मा त हामीले पनि लिनुपर्छ, माओवादीले लिनुपर्छ यसमा जिम्मा चाहिँ।
कोबाट बनाइयो यो चाहिँ?
बेसिकली कङ्ग्रेस एमालेको प्रवृत्तिले चाहिँ निकै अप्ठ्यारो पारिरहेछ मुलुकलाई। म तपाईँलाई अहिले उदाहरण दिन्छु नि त। एक वर्ष यो सरकार आयो, ल उपलब्धि के हो भन्दा भयङ्कर चाहिँ तपाईँको चाहिँ दुई तिहाईको सरकार टिक्ने, लुटपाट मचाउने भन्दा बाहेक केही छ? केही छैन नि, केही छैन। अब यही हेर्नु न, यो अहिले त यस्तो छ भने त्यो 64 यहाँ के थियो होला, 70 यहाँ के थियो होला, होइन 74मा के थियो होला
म अझै त्यहीँ जान्छु। जस्तो अब ठिक ठाउँमा आइयो भनेर सोचेर जानुभएको थियो होइन, अनि चाहिँ बिस्तारै थाहा भयो कि कहाँ आइयो कहाँ आइयो।
नै, त्यो पनि होइन।
यो चाहिँ के कुराले चाहिँ हजुरलाई त्यहाँ पुर्याएको भनेको कति बेला चाहिँ अनि
खासमा चाहिँ कुरा के होइन, यसमा चाहिँ संविधान लेखन कार्यहरू अगाडि बढाउने क्रममा हामीले 12 बुँदे समझदारीमा हाम्रो बिचमा जे सहमति भएको थियो, अब अन्तरिम संविधानमा हामीले जे जे कुराहरू उल्लेख गरेका थियौँ र समाजमा जे गर्ने भनेर हामीले भन्यौँ होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई व्यवस्थित गर्नलाई खास गरिकन राज्यको पुनर्संरचनाका कुराहरू अनि जनताको सहभागिताका कुराहरू अनि प्रत्यक्ष कार्यकारी राष्ट्रपतिबाट निर्वाचन प्रणालीमा सच्याउने कुराहरू, जे कुराहरू गऱ्यौँ त्यसमा त भयङ्कर चाहिँ डिबेट देखियो क्या। काङ्ग्रेस र एमाले र हाम्रो सोच त यति धेरै डिफ्रेन्सेस देखियो कि त्यो त कल्पनै नगर्ने ठाउँमा पुग्यो। हेर्नुहोस्, अब त्यो हाम्रो सोच लागू गर्नलाई हामीसँग मत छैन। ठुलो पार्टी भएको कुरा साँचो कुरा हो, तर बहुमत नपाएको कुरा नि साँचो हो क्या। किन निर्वाचनमा चाहिँ तपाईँको जाने दुई तिहाई बिना त चाहिँ संविधान जारी हुन्थेन, दुई तिहाई त के बहुमत पनि थिएन माओवादीसँग
भएको त्यही पनि टुटफुट।
होइन। त्यस कारणले गर्दाखेरि हो, त्यस कारणले गर्दाखेरि अब यो कुरा के छ भने, यो कुरामा चाहिँ कुरा के छ भने काङ्ग्रेस र एमालेको त हामी त चाहिँ शासन प्रणालीको निर्वाचन प्रणालीको होइन, यो त कता हो कता फरक पऱ्यो हेर्नुहोस्। त्यसपछि कङ्ग्रेस एमाले आफ्नो खालको संविधान बनाउन खोज्यो, हामीले आफ्नो खालको संविधान बनाउन खोज्यौँ, डिबेटका डिबेट भयो नि त, विवाद मात्रै भयो।
12 बुँदे सम्झौता गर्दा त लगभग उद्देश्य त एउटै भन्ने टाइपको थियो नि होइन र?
खास गरिकन चाहिँ राजतन्त्र फ्याँक्ने, संविधान सभाद्वारा संविधान निर्माण गर्ने कुरामा चाहिँ हाम्रो मिलेकै थियो, तर कस्तो बनाउने भन्ने कुरामा चाहिँ अब हामीले निर्वाचन प्रणाली कस्तो हुने, निर्वाचन प्रणाली हामीले कस्तो हुने भन्दाखेरि प्रत्यक्ष कार्यकारी राष्ट्रपति र पूर्ण समानुपातिक निर्वाचन प्रणाली हामीले भने यो हेर्नुहोस् है।
तर कस्तो बनाउने भन्ने चाहिँ थिएन, त्यो चाहिँ फरक त्यति बेला गएर देखियो।
दोस्रो त्यही कुरा अब पुष्टि हुँदैछ र त्यसमा माओवादी आजकै मिति पनि अडिग छ। हामीले संविधान बनायौँ, तर संविधान बनाउँदा पनि माओवादीले त्यो कुरामा रिजर्भेसन राखेको छ, नम्बर एक। अब शासन प्रणाली चाहिँ प्रत्यक्ष भन्यौँ हामीले होइन, अब त्यो निर्वाचन प्रणालीलाई पूर्ण समानुपातिक भन्यौँ र राज्य पुनर्संरचना गर्ने कुरामा चाहिँ उत्पीडित जाति क्षेत्रलाई चाहिँ तपाईँको त्यो अनुसार सम्बोधन गर्ने कुरा पनि गऱ्यौँ होइन। त्यो कुरामा माओवादी आजको मिति पनि अडिग छ। जस्तो हामीले तीन तहको सरकार भन्यौँ, तपाईँलाई अहिले याद छ, सङ्घ र चाहिँ स्थानीय तहको भन्दा बाहेक संविधानमा प्रदेशको भूमिका उल्लेख गरिएको छ, तर कानुन त अहिले हाम्रो प्रदेश भनेको गण्डकी प्रदेश भनेको त्यो एउटा प्रशासनिक इकाइ जस्तो भएको छ क्या। त्यसले केन्द्रबाट पाउने अधिकार लिने कुरा, उसले आफ्नो मातहतको चाहिँ स्थानीय तहलाई चाहिँ परिचालन गर्ने कुरा, यो कुरा त त्यो भएन।
प्रशासनिक इकाइ पनि अधिकारविहीन प्रशासनिक इकाइ जस्तो।
हो, एक्ज्याक्टली। त्यस कारणले गर्दाखेरि यसो कुरोमा त कङ्ग्रेस र हाम्रो बिचमा त डिबेट भयो नि, एमाले र हाम्रो बिचमा त डिबेट भयो नि त। बेसिकली यस्ता सोचहरूमा कङ्ग्रेस एमाले एक ठाउँमा भयो, हामी अर्को ठाउँमा भयौँ। दुर्भाग्य के भयो भन्नुहुन्छ भने अब यो संविधान बनाउने कुरामा चाहिँ कुरा के छ भने लड्दै भिड्दै चाहिँ यो बनाउँदै जाने हो भन्ने कुरामा चाहिँ अब पार्टीभित्र एकता पैदा गर्न सकिएन। त्यति बेला पार्टी विभाजन भयो। माओवादीको दुर्भाग्यपूर्ण कुरा के भयो भने अब मौन वैद्य किरणहरूको ठुलो पङ्क्तिले चाहिँ विद्रोह गर्नुभयो, पार्टी विभाजन गर्नुभयो, झन् कमजोर भयो होइन। जनताको आवाज बुलुन्द गर्ने शक्ति त कमजोर भयो नि त विभाजनले त। त्यसले गर्दाखेरि कुरा के छ भने झन् कमजोर हुँदै जाँदाखेरि जनताका आवाजहरू कुण्ठित भए। त्यसले के भयो भन्दा अथवा त्यो चाहिँ नि तपाईँको कमजोर भयो। त्यसले के भयो भन्दा मान्छेमा कन्फ्युजन, ए माओवादी नि उस्तै रहेछ भन्ने भयो। होइन चाहिँ माओवादीले आफ्नो कुरो त राखेको छ, तर त्यो कुरालाई सशक्त ढङ्गले राख्नको निम्ति जति शक्ति हुनुपर्ने हो माओवादीमा त्यो चाहिँ कमजोर भयो। त्यसले गर्दाखेरि कुरा के छ भन्दाखेरि अनि यो चाहिँ गोज्याङ त्यहाँ पर्यो होइन।
नेपालको राजनीतिमा चाहिँ लगभग कुनै पनि पार्टी चाहिँ एउटा नयाँ पार्टी आइसके पछाडि कहिले फुट्ने भनेर चर्चा सुरु भइहाल्छ कि लगभग संसदमा आएपछि। हजुरहरूको त सबैभन्दा ठुलो पार्टी, एउटा ठुलो सपना उद्देश्य बोकेर आएको पार्टी, लडेर आएको पार्टी हो नि, त्यसै आएको पार्टी होइन, ज्यानकै बाजी राखेको त्यहाँ भएका धेरैजनाले त।
एक्ज्याक्टली एक्ज्याक्टली
त्यो आएको पार्टी चाहिँ यो फुट्ने कुराको सबैभन्दा ठुलो साक्षी हजुर पनि हुनुहुन्छ।
हो।
के कुराले चाहिँ ठ्याक्क त्यो इफेक्ट गर्दो रहेछ क्या फुट्नमा?
यस्तो छ, हाम्रो वर्ग धरातल पनि कमजोर छ। हाम्रो वर्ग धरातल के छ भने सामाजिक धरातल हाम्रो म्याच्योर्ड छैन क्या, परिपक्व छैन, प्रोफेसनल छैन, होइन। व्यावसायिक भनेको त पैसा कमाउने व्यावसायिक मात्रै होइन क्या, इथिकल कुरा चाहिँ कुरा के छ भने पोलिटिक्स पनि हुन्छ, समाजमा पनि हुन्छ, पैसा व्यापार व्यवसायमा पनि हुन्छ। त्यो म्याच ऊ छैन कि, किनभने हामीभन्दा चाहिँ सयौँ वर्ष अगाडि गइसके, युरोप गइसक्यो होइन। अहिले पछिल्लो कालमा त चाहिँ चाइनिजहरूले पनि धेरै डेभलप गरे होइन, इन्डियनहरूले गरे। हाम्रो समाज चाहिँ धेरै अगाडि गरे।
हामीभन्दा पछाडि भएका देशहरू हामीभन्दा धेरै अगाडि गइसके।
हाम्रो समाजको संरचना नै कुरा के छ भने बेढेङ्गे तालको छ क्या। किन हामीले भर्खर राजतन्त्र हामीले अन्त्य गऱ्यौँ, राजतन्त्र पछाडि चाहिँ हाम्रो राज्य व्यवस्थाको चाहिँ नि संरचना के हो त नि, यो आर्थिक आधार के हो, सामाजिक आधार के हो, सांस्कृतिक आधार के हो भन्ने विषयमा चाहिँ कुरा के छ भन्दा छ भने प्रष्ट भएन क्या। त्यो परिपक्व हुन नपाउँदै के भयो भन्दा परिपक्व भएन। त्यसले के गर्दो रहेछ भने पार्टीमा पनि प्रभाव पार्छ। हेर्नुहोस्, तपाईँ मान्छे त हो, मान्छे त्यो समाजमा भएको मान्छेले त स्वाभाविक हिसाबले त्यो पार्टीमा पनि प्रभाव पार्छ होइन। पार्टीमा प्रभाव पारिसकेपछि कुरा के छ भने पार्टीमा पनि त्यो किताबन्दीको कुरा, विभाजनको कुरा आइहाल्छ। त्यसले गर्दाखेरि के हुन्छ भन्नुहुन्छ भने अनि पार्टीहरूमा विभाजन त्यसले ल्याउँछ। अनि त्यो माओवादीमा नि असर पर्यो। यति कुरा हो।
हजुर 64 सालमा चुनाव जित्दाखेरि कति भोट ल्याउनु भएको थियो टोटल?
ठ्याक्कै मैले चाहिँ बिर्सेँ, एराउन्ड चाहिँ नि कुरा के छ भने 14,000 कि कति चाहिँ आएको थियो, 4,000 4200ले अग्रता थियो।
होइन, एराउन्ड। त्यो थियो कास्की 2को।
हजुर,
2070 सालमा जब दोस्रो संविधान सभाको चुनाव हुँदा चाहिँ हजुर पर्वतको 2मा जानुभयो फेरि चुनाव लड्न।
हो, 2 नम्बर हो, हो
त्यहाँ जाँदाखेरि चाहिँ 5000 वरिपरि होइन, 4200।
4200।
एउटा चुनावबाट अर्को चुनावमा जाँदाखेरि लगभग त्यो 70मा पुग्दाखेरि चाहिँ हजुरहरूको धेरै उम्मेदवारहरूको हालत त्यही त्यही थियो त्यसै गरी होइन।
एक्ज्याक्टली।
त्यो कति छिटो चाहिँ खस्कँदो रहेछ जनमत।
नै यस्तो छ कुरा के छ भने
अघि हजुरले जुन भन्नुभयो नि मैले जोड्न खोजेँ, जस्तो जनताप्रतिको त्यो निराशा आक्रोश त अब अहिले पो सामाजिक सञ्जालमा देखिन्छ, नत्र भने त लोकतन्त्रमा त मतमै देखिने हो। त्यो त सबैभन्दा ठुलो आक्रमण त तपाईँहरूमाथि नै भयो नि।
एक्ज्याक्टली त्यसमा यस्तो छ कुरा के छ भने एउटा कुरा हामीले बुझाउन पनि सकेनौँ। बुझाउन के सकेनौँ भन्नुहुन्छ भने माओवादीले शासन प्रणालीका कुरा, निर्वाचन प्रणालीका कुरा र जनताका अधिकारलाई सुनिश्चित गर्ने कुराहरूमा संविधानमा जे कुरा लडिरहेको छ त्यो लडेको कुरा चाहिँ हामीले जनतालाई सुशिक्षित गर्न सकेनौँ। एक। दोस्रो कुरा के छ भन्नुहुन्छ भने पार्टी विभाजन भयो, हेर्नुहोस् है, पार्टी विभाजन भयो। तेस्रो कुरा के छ भने कङ्ग्रेस एमाले यति धेरै ठुलो भ्रम फैलायो कि यी त खतम हुन् भने
देखियो पनि त्यस्तै।
होइन, खतम हुन् भने अब प्रमाणित भएन। माओवादी खतम हो भन्ने कुरा एमाले काङ्ग्रेसले भनेर प्रमाणित हुन सकेन क्या। 64 70मा भनेको कुरा अहिले त प्रमाणित हुनु पर्थ्यो नि त। आज माओवादीले भनेका कुरा बरु प्रमाणित हुँदै गयो, काङ्ग्रेस एमाले भनेको कुरा प्रमाणित भएन। तपाईँ मन्त्रीहरूले दिनदाडै पैसाको डिल गर्छन्, किन डिल गर्छन्? अर्कोचोटि चुनाव लड्न पर्नेछ, अर्कोचोटि चुनाव लड्न पैसा जम्मा गर्नु पर्ने, अनि भ्रष्टाचार नगरेर कहाँ आउँछ त? कति सजिलो तरिका।
करोडौँ रुपियाँ।
त्यस कारणले हामीले भन्यौँ पूर्ण समानुपातिक निर्वाचन प्रणाली। हेर्नुहोस् है, त्यो पार्टीलाई रोज सकिएको होइन, गतिलो पार्टी नै सुन्नु नै कुरा के छ भने त्यो त कुरा के छ भने व्यक्तिहरूको दोष हो नि त, व्यक्तिको दोष हो।
त्यो त समानुपातिकमा त यहाँ पनि पैसा बुझ्ने देखियो के।
व्यक्तिको दोषलाई त चाहिँ तपाईँ शासन सत्ताको अथवा प्रणालीको दोष मान्नु भएन क्या तपाईँलाई।
तर चुनाव गर्दा त सामाजिक मनोविज्ञानै पैसा देखियो के।
एक्ज्याक्टली हो। त्यस कारणले गर्दाखेरि कुरा के छ भने त्यो कुरामा त के देखियो भन्दा माओवादीले भनेकै ठिक देखियो नि। प्रत्यक्ष कार्यकारी निर्वाचन प्रणाली 5 वर्ष ड्याममै सकिएको हो त होइन। अहिले त त्यही कुरा नभएर त अस्थिरता भयो त। अर्को कुरो कैयन काममा पनि हेर्नुहोस्, हामीभन्दा गतिलो हो त काङ्ग्रेस एमाले भन्दा होइन, यो अहिले आयो। हामीले 18 घन्टाबाट लोड सेडिङ मुक्त गरेर उज्यालो बनायो। अब एमाले काङ्ग्रेसको 2/3 सरकार आएपछि अब लोड सेडिङको तालिका आउन थाल्यो।
काममा पनि हेरौँ न, काममा पनि हेरौँ न,
तालिका अघोषित।
आइहाल्यो। अब त तालिका आइसक्यो होइन। अब त्यो त बिचरा लाज छोप्नको लागि चाहिँ भने हो, चितवनमा त सार्वजनिकै भइसक्यो, लाज छोप्नलाई गाह्रो भएर होइन होइन यो तालिका होइन भनेर चाहिँ तपाईँको चाहिँ हस्याङ र फस्याङ गर्नुपर्ने भयो।
यसलाई त म सानो इक्जाम्पल दिन्छु। हजुर आउनुभन्दा अगाडि पनि बिहान मैले यहाँ चाहिँ दुई चारचोटि धोका खाइसकेको हुनाले विद्युत अफिसमा फोन हानेको थिएँ कि आज बिहानलाई सेड्युल छ कि छैन, मेरो त रेकर्ड गर्दा गर्दै जान्छ फेरि होइन, ब्याकअप धेरै छैन भनेको थिएँ कि।
ए होइन, त्यस कारणले एक्ज्याक्टली हो नि त। त्यसले गर्दाखेरि काममा पनि देखिएन क्या, काङ्ग्रेस एमाले भने जस्तो पुष्टि भएन नि त, बरु माओवादीले भने पुष्टि भयो होइन। त्यस कारणले गर्दाखेरि अब जनताले फेरि अविश्वास गरिसकेपछि जनता खतम भन्न त भएन, कम खतम त जनता पनि छैन। हेर्नुहोस्, ए चाहिँ जसले चाहिँ हावा गफ गर्न सक्छ, जसले चाहिँ चुनावमा चाहिँ हाहा र हु गर्न सक्छ त्यसलाई भोट हाल्छ। जनता पनि फेरि कुरा किन जनताको पनि पुगेको छैन क्या यसमा चाहिँ। तर फेरि अहिले हामीले जनतालाई खतम हो भन्न हुँदैन, जनता महानै हो। माओ सेतुङले के भन्नुभएको छ भने इतिहासको निर्माता जनता हो भनेर भनेको छ क्या। तर त्यहीँनिर माओले के भन्नुभएको छ भने सचेत जनता इतिहासको निर्माता हो, अचेत जनता भेडा हो भन्थ्यो क्या माओले भन्नुहुन्छ होइन। त्यस कारणले गर्दाखेरि कुरा के छ भने कङ्ग्रेस एमाले जे भ्रम फैलायो त्यो भ्रमलाई नै चिर्न सकिएन। त्यस कारणले 70को हाम्रो रिजल्टको परिणाम आयो। तर माओवादी अनेस्ट थियो, माओवादी इमान्दारीपूर्वक आफ्नो नीतिमा आफ्नो सिद्धान्तमा माओवादी इमान्दारीपूर्वक लागिरहेको कारणले आज असाध्यै कठिन परिस्थितिमा पनि अब 84सम्म जाँदा माओवादी चाहिँ यही हालतमा बस्दैन। माओवादीले आफूलाई मतलब रिभाइज गर्छ अथवा नयाँ शक्ति पैदा गर्छ र माओवादी यो देशको पहिलो पार्टी हुन्छ, यसमा हामीलाई विश्वास छ।
यो त जसले पनि भन्ने शब्द हो क्या, पहिलो पार्टी हुन्छ आउने चुनावमा भन्ने।
होइन होइन, तपाईँ यसो हेर्नु न, गएको स्थानीय तहको निर्वाचन उपनिर्वाचनमा हेर्नु न, कङ्ग्रेस एमाले र माओवादीको भोटको चाहिँ प्याटर्न हेर्नु न, त्यसले के देखाउँछ भने माओवादी त दुई तिहाईको त धेरै तल हो। माओवादी कहाँको 32 सिट, कहाँको चाहिँ 78 र 77 जोड्नुहोस् त कहाँ पुग्छ हिसाब। तर अहिले स्थानीय तहको उपनिर्वाचनमा बराबरी बराबरी जस्तो भयो क्या।
सोभियो निर्वाचन।
सोभियो निर्वाचनमा पनि हेर्नुहोस्, गएको चाहिँ स्थानीय तहको उपनिर्वाचनमा हेर्नुहोस्, करिब करिब बराबर बराबर जस्तोमा आइपुग्यो नि त। 32 र तपाईँको 78 मतलब जो होस् 7 दूना 14 140 अथवा एराउन्ड 50 भनौँ न होइन, त्यति चाहिँ नि तपाईँको चाहिँ नि प्रत्यक्ष जितेको एमाले कहाँ प्रत्यक्ष समानुपातिक गरेर। अब हामी त 32 सिट न हो, 32 सिटले चाहिँ 150लाई कम्पिटिसन गर्ने भने त त्यो त चान्चुन नटानु न, त्यो भनेको त हामी त धेरै रिभाइज हुन्छ। अब हेर्दै जानु होला, एमाले विघटनको दिशामा गइरहेको छ आफ्नै कर्मको कारणले, कङ्ग्रेस विग्रहको अवस्थामा छ, असाध्यै चाहिँ तपाईँको जटिल मोडमा छ कङ्ग्रेस पनि। तर हामी चाहिँ कुरा के छ भने आफ्नो दृष्टिकोणमा या आफ्नो इमान्दारितामा माओवादीले चाहिँ कहीँ दुविधा राखेको छैन, माओवादी अप हुन्छ।
अनि यस्तो छ, विघटनको विग्रहको कुरा गर्नुहुन्छ भने त तपाईँकै पनि छ माथिल्लो तहमै होइन, कहिले हो भने त्यहाँ पनि कहिलेकाहीँ मिति घोषणा हुन्छ न्युजहरू हेर्दाखेरि होइन।
तपाईँ कुरा के छ भने मैले
जस्तो मैले जोड्न खोजेँ, हामी चाहिँ कोही कमजोर हुँदैछ भनेर हामी बन्छौँ भन्दा पनि हजुरहरू चाहिँ के गर्नु भएको छ भन्ने मुख्य कुरा हो कि पहिलो बन्नलाई, होइन र?
हो हो
अर्को फुटेर अर्को टुटेर चाहिँ हामी पहिलो बन्छौँ भन्दा पनि
नै नै मैले भन्न खोजेको कुरा के छ भने तपाईँले भनेको कुरामै म आउन खोजिरहेको थिएँ। कुरा के छ भने माओवादीले विगतमा खास गरिकन 70को के अरे यो 79को निर्वाचन पछाडि होइन, त्योभन्दा अगाडि पनि हामीले के गर्यौँ, आफ्ना कमजोरीहरू हामीले सर्लक्क स्वीकार्यौँ। तपाईँलाई हाम्रो 69 सालमा हेटौँडाको महाधिवेशनमा 7औँ महाधिवेशन थियो, त्यति बेला हामीले के गर्यौँ भने हाम्रो पार्टीका कमजोरीहरू पनि भए र त्यो कमजोरीहरूलाई हामीले शिक्षाको रूपमा लिनुपर्छ है भन्यौँ। तपाईँलाई म एक दुईवटा उदाहरण दिन्छु। इमान्दारीपूर्वक माओवादीले जसरी आफ्नो कमजोरी भन्छ, कङ्ग्रेसले एमाले भनेको रेकर्ड छैन। फेरि तपाईँ हेर्नु डकुमेन्टमै, म यो मुख या तपाईँलाई चाहिँ चोचोमोचो मिलाइरहेको छैन। एमालेको दस्तावेज हेर्नुहोस्, पार्टीले कमजोरी गर्यो भने कहीँ भन्दैन। कङ्ग्रेसको दस्तावेज हेर्नुहोस्, पार्टीले कमजोरी गर्यो भनेर कहिले भन्दैन। तर माओवादीको दस्तावेज हेर्नुहोस्, माओवादीले कमजोरी पनि स्वीकार छ।
आत्मआलोचना छ।
एक्ज्याक्टली हामी 7औँ महाधिवेशन 69 सालमा हामीले के भन्यौँ भने हामी यो पार्टी देशको चाहिँ सबभन्दा ठुलो पार्टी त भयौँ, सबभन्दा ठुलो पार्टी भएपछि हामी चाहिँ म्याच्योर्डली लाग्नु पऱ्यो नि, म्याच्योरिटी हुनुपर्ने नि त, परिपक्व भएर सबैलाई सम्हाल्ने, सबैको चाहिँ मनोभावनालाई बुझ्ने अनि सबैसँग चाहिँ मिल्ने पो हो त, उत्ताउलो भयौँ भन्ने छ क्या। म तपाईँलाई एउटा उदाहरण मात्रै दिएको होइन। भनेपछि माओवादी कमजोरी पनि स्वीकार्छ क्या, माओवादी कमजोरी पनि स्वीकार्छ। माओवादीले यो गर्यो भन्ने मात्रै भन्दैन, हामीले कमजोरी पनि स्वीकार्दै आयौँ र आफूलाई चाहिँ नि समीक्षा पनि गर्दै आयौँ र हामीले के निष्कर्षमा पुग्यौँ भने जनतासँगको सम्बन्धमा कुरा होइन, पार्टीको युनिटीलाई चाहिँ जोगाउने कुरामा हाम्रो कमजोरी भयो भनेपछि बिस्तारै अब जनताकोसँग सम्बन्ध कस्तो हुन्छ भन्दा जनताको पक्षमा काम गरेर हुन्छ होइन। पार्टी युनिटी कसरी हुन्छ भन्दाखेरि पार्टीभित्र चाहिँ तपाईँको चाहिँ छलफल बहसलाई चाहिँ बृहत्तर रूपमा बढाएर हुन्छ है भन्ने कुरामा करेक्सन गर्दै र त्यो करेक्सनलाई अहिले हामीले व्यवहारिक रूपमा पालना गर्दैछौँ। र तपाईँले पछिल्लो प्रचण्ड सरकारको कार्यकालको 18 महिना हेर्नुहुन्छ भने म भन्छु 64 पछाडिको त्यो युग भनेको स्वर्णिम युग हो क्या। हेर्नुहोस्, त्यही युगमा चाहिँ कुरा के छ भने विभिन्न खालका अब्सट्याकलहरूलाई पार गर्दै समाजमा सापेक्षिक स्थिरता, सुशासन, आर्थिक समृद्धिका सम्भावनाहरू होइन, अन्तर्राष्ट्रिय सम्बन्धहरू, यो सबै कुराहरूमा चाहिँ कुरा के भने असाध्यै चाहिँ तपाईँको सकारात्मक स्वरूपहरू देखा पर्यो होइन। त्यस कारणले गर्दाखेरि कुरा के छ भन्नुहुन्छ भने अब अहिले चाहिँ त्यसको चाहिँ देखियो नि त, त्यसको प्रभाव देखिरहेको छ अहिले होइन। त्यस कारणले गर्दाखेरि यो माओवादी चाहिँ यसरी आफ्नो आन्तरिक पार्टी जीवनलाई नै राम्रो बनाएर छ। जहाँसम्म माओवादीको विग्रहको कुरा के छ भन्नुहुन्छ भने माओवादी अब सजिलै पार्टी विभाजनमा जाँदैन माओवादी, किन माओवादीले जस्तो अपमान र माओवादीले विभाजनमा जस्तो बेहोरेको चाहिँ नि तपाईँको दुर्भाग्यपूर्ण अवस्था दोहोऱ्याउँदैन क्या।
सिकाइ धेरै भएको छ।
एक्ज्याक्टली। त्यसैले मैले भन्न खोजेको कुरा तपाईँलाई म प्रशस्तै उदाहरण दिन्छु नि त। हामी कास्की जिल्लामा छौँ, पोखराका कोर एमाले जितेको वडाहरूमा कोर एमालेको चाहिँ आधार क्षेत्रमा कोर काङ्ग्रेसका मान्छेहरू अहिले त्यो पार्टीमा छैन, हामी छोडिसक्यौँ, छोड्दैछौँ भनेर घोषणा गर्दै हिँडिरहेछन्। हेर्नुहोस् है। तर माओवादीको कोही मान्छेले पनि पार्टी छोडेको चाहिँ तपाईँ रेकर्ड सुन्नुहुन्न। असन्तुष्टि जाहेर गर्ला होइन, असहमति जाहेर गर्ला, तर माओवादी छोडेको चाहिँ नि तपाईँको चाहिँ नि उसले भन्न सकेको छैन। भनेपछि अब माओवादीले चाहिँ आफ्नो असन्तुष्टि जाहेर गरे पनि माओवादीले छोडेको छैन भनेपछि त्यो शक्तिलाई माओवादीले अब पुनर्सङ्गठित गरेर लाग्यो भने आक्रामक विकास हुन्छ। यस कारणले भने हो मैले चाहिँ।
हजुरहरूले जुन एउटा यो संसदीय व्यवस्थालाई के भन्नुहुन्थ्यो, एउटा बडो उस थियो नि, दलाल संसदीय व्यवस्था,
हामीले चाहिँ कुरा के लेनिनको भाषालाई अलिक बढी प्रयोग गर्थ्यौँ। त्यो चाहिँ नि खसीको चाहिँ नि टाउको झुन्डाएर कुकुर मासु बेच्ने हो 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 हो
कुकुरको मासु बेच्ने, यो दलाल संसदीय व्यवस्था होइन, योबाट देश परिवर्तन सम्भव छैन, यस्तै यस्तै जे होस् यो व्यवस्थाको काम छैन जुन तरिकाले अहिले चलिरहेको छ।
हो।
त्यो भन्ने ठाउँबाट चाहिँ आज फेरि यही दलाल संसदीय व्यवस्थाभित्रै कहिले कोसँग मिलेर कहिले कोसँग मिलेर एउटा शब्द छ नि, घिसीपिटी गर्दै दुई चार सिटका लागि मरिहत्ते गर्ने ठाउँसम्म आइपुग्दा चाहिँ माओवादी आन्दोलन कहाँनिर कमजोर भयो जस्तो लाग्छ हजुरलाई?
नै दुईवटा कुरा छ। तपाईँले प्रश्न के हुनुहोस् भने एउटा नेपालको अहिलेको संविधानको अथवा निर्वाचनको हाम्रो चाहिँ नि जो स्वरूप छ त्यसले हामी मिल्नै पर्ने बाध्यता छ। एक्लै चाहिँ नि बहुमत आउने सम्भावना धेरै कठिन छ र कठिन त्यो बहुमत नहुँदासम्म शासन प्रणाली सञ्चालन गर्न सकिँदैन नै।
त्यो त दुईवटा मिलेपछि त स्वतः पनि एउटाको बहुमत आउँदैन नि फेरि।
त्यस कारणले मिल्न पर्ने बाध्यता भएको कारण त्यो माओवादीको मात्रै होइन, काङ्ग्रेस पनि मिल्नुपर्छ, एमाले पनि मिल्नुपर्छ, माओवादी पनि मिल्नुपर्छ। एउटा नियम यो हो। दोस्रो कुरो तपाईँले भनेको कुरा सैद्धान्तिक पक्ष कुरा के भने यो व्यवस्था हामीले भने अब मतलब भनेको संसदीय दलाल संसदीय व्यवस्था चाहिँ होइन। संसारको संसदीय व्यवस्था भएका मुलुकहरू हेर्नुहोस्, त्यो मुलुकमा नेपालको जस्तो गरिकन होइन शासन प्रणालीमा र संसदको सहभागितामा कहीँ पनि तपाईँको हाम्रो जस्तो छैन। प्रत्यक्ष र समानुपातिक निर्वाचन प्रणाली अवलम्बन गरेको कहीँ पनि छैन। यहाँ त तपाईँको दलालहरू मात्रै पैसा हुने या धनीहरू मात्रै संसदमा सहभागिता हुने होइन, यहाँ त असाध्यै निम्छारा मान्छेहरूको पनि सहभागिताको सुनिश्चित गरिएको छ। त्यसैले हामीले भनेको त्यो टोटल संसदीय व्यवस्था जो भनेको थियौँ हामीले, त्यो र यो फरक हो क्या होइन। समावेशी समानुपातिकको कुरा छ, सुनिश्चित गरिएको छ होइन। हाम्रो चाहिँ व्यवस्था चाहिँ कुरा के छ, धर्मनिरपेक्षताका कुराहरू छन् होइन? संसारमा त्यस्तो संसदीय भएको मुलुकहरूमा कमै छ। आर्थिक प्रणाली भन्नुहुन्छ भने आत्मनिर्भर अर्थतन्त्रलाई हामीले प्रायोरिटी दिएका छौँ। त्यसले हामीले जे संविधानमा उल्लेख गरेका कुराहरू छन् त्यो संसारका संसदीय व्यवस्था अभ्यास गरेका ठाउँहरूमा यो पाइँदैन। इन्डियामा यति धेरै दलितहरू छन्, इन्डियामा यति धेरै महिलाहरूमाथि अपमान हुन्छ, तर इन्डियाको संसदमा महिला सहभागिताको, उत्पीडित जातिहरूको सहभागिताको सुनिश्चितता छैन क्या। त्यो व्यवस्था संसदीय व्यवस्था र नेपालको संसदीय व्यवस्थाको संसदको चरित्रमा भिन्नता छ, होइन? त्यस कारणले गर्दाखेरि यो टोटल संसदीय व्यवस्था होइन। पुँजीपति र हुने खानेहरूको मात्रै यो संसदमा अथवा चाहिँ जनताको बिचबाट निर्वाचित हुनेको सुनिश्चितताको कुराको हुँदैन, ग्यारेन्टी हुँदैन। त्यस कारणले गर्दाखेरि तपाईँ के बुझ्नुहोस् भन्नुहुन्छ भने यो टोटल संसदीय व्यवस्था चाहिँ होइन। त्यस कारणले गर्दाखेरि यसलाई मान्न सकिँदैन। अब जहाँसम्म चाहिँ कुरा के छ भने हाम्रो सहभागितालाई हामीले अलि सशक्त ढङ्गले उठाउने कुरामा अब अलिकति चाहिँ निर्वाचन प्रणालीको कारणले र अलिकति चाहिँ व्यवस्थाको कारणले पनि मिल्न पर्ने जो बाध्यता आइरहेको छ, यसलाई हामीले फेरि अब जनताको अभिमत मार्फत फेरि बहुमत भयो भने त एब्सोल्युटली नै सत्ता चलाउने कुरामा त छँदैछ, लाग्ने कुरा छँदैछ।
तपाईँहरूको त पछिल्लो समय माथिबाट तलसम्म एउटा भाषा सुनेको छ नि माओवादीमा चाहिँ अहिले अब चाहिँ एक्लै चुनाव लड्ने हो।
एक्ज्याक्टली, त्यसमा दुविधा छैन। अब माओवादी एक्लै चुनाव लड्छ, होइन? कति भोट आउँछ छोडिदिनुहोस्। अब कुरा के छ भने तपाईँले भनेको कुरालाई नै खण्डन गर्नुपर्ने भयो क्या, होइन? घिसीपिटी भएर पछि लाग्यो के लाग्यो भन्ने चाहिँ नि सारा चाहिँ संसार लडेर जितेर चाहिँ यो मुलुकमा चाहिँ हामीले चाहिँ आफ्नो एजेन्डा पास गर्ने अनि पछि लाग्ने तपाईँको सकारात्मक पनि हो।
त्यो अहिलेसम्म सत्य हो।
फेरि त्यसलाई चाहिँ तपाईँको नकार पनि नबुझ्नुहोस् न, त्यसलाई सकार पनि बुझ्नु पऱ्यो नि त हामीले त। भनेपछि माओवादी तिकडम गरेर चुनाव लड्दैन, माओवादी पैसाको खोलो बगाएर चुनाव लड्दैन, माओवादी एउटा एजेन्डा लिएर जान्छ। विश्वास लागे भोट हाल्नुहुन्छ जनताहरूले, विश्वास लाग्दैन टपटुइयालाई हाल्नुहुन्छ, फेरि धोका पनि त पाउनु पऱ्यो जनताले। पार्टीले मात्रै नेताले मात्रै होइन क्या, धोका त जनताले पनि पाउनु पऱ्यो नि। किनभने यसो भनिरहँदाखेरि हामीसँग समय छैन। अब मुलुकमा चाहिँ राजनीतिक खिचतानी मात्रै गरिरहेर देश कहिले बनाउने, सुशासन कहिले कायम गर्ने भन्ने प्रश्न पनि आउँछ। हो, त्यसको निम्ति हाम्रो सुशासन कायम गर्ने हाम्रो एजेन्डा यी हुन्, आर्थिक समृद्धि बनाउने हाम्रो एजेन्डा यी हुन्, अन्तर्राष्ट्रिय राष्ट्रिय सम्बन्धहरूलाई चाहिँ विकास गर्ने हाम्रो सम्बन्धहरू यी हुन् भनेर चाहिँ कुरा के छ भने हामीले प्रष्ट आफ्ना कुरा पनि राख्ने, जनताको अभिमत पनि लिने, सिङ्गल लड्ने लाइन यो अहिले।
84को चुनावमा पक्कै पनि हजुर चुनाव लड्नुहुन्छ कहीँ न कहीँ,
त्यो अहिले स्योर छैन।
होइन? एक हिसाबले भनौँ न।
नयाँ नयाँ कुरा के छ भने अपेक्षा गरौँ, तर अहिले कुरा के छ भने 84मा म आफै लड्ने हो भनेर अहिले चाहिँ बरु हतार र पतार चाहिँ यो तयारी गर्ने मुडा चाहिँ छैन।
होइन, मैले जोड्न खोजेको के भने हजुरले एक्लै लड्ने भनेपछि 84को चुनाव आउँदाखेरि चाहिँ त्यो बेला एक्लै लड्दै हुनुहुन्छ नि भनेर हामी कुराकानी गर्न पाइन्छ भनेर मात्रै भने मैले।
एक्ज्याक्टली, मजाले पाइन्छ, त्यो त पाइन्छ।
64मा चुनाव जित्नुभयो, 70 र 74 हार्नुभयो, होइन? नेपालमा चाहिँ यो चुनावको कुरा आउँदाखेरि चुनाव जित्नलाई अहिले पछिल्लो समय धेरै कुराहरू सुनिन्छ, त्यसका मापदण्डहरू। हजुरको आफ्नो अनुभूति चाहिँ चुनाव हार्ने कारण चाहिँ के के हुँदो रहेछ?
अब खास गरिकन चाहिँ हो हो
फेरि तपाईँ दुइटै बेलामा चाहिँ अलि उस्तै निर्वाचन क्षेत्रमा पर्नु भएको थियो।
हो
64मा हजुरकै पार्टीको उम्मेदवारले जित्नु भएको थियो, पर्व 2बाट जिते पछाडि उहाँ विभिन्न काण्ड लाएर हराउनु भयो, होइन?
हो हो
त्यो क्षेत्रमा हजुर जानुभयो। 74मा आउँदाखेरि त्यति बेला त तपाईँहरूको माओवादी एमालेकै गठबन्धन थियो, तर अलि फरक खालको उम्मेदवारसित पर्नुभयो।
हो हो असाध्यै यसो छ। कुरा के छ भने
यी दुईवटा अनुभवलाई हेर्दाखेरि
अब दुइटाको अनुभवलाई हेर्दा कुरा के छ भने माओवादीले चाहिँ अलिकता हामी विघटनको बेलामा माओवादी पार्टीमा जुन खालको विघटन विग्रह पैदा भयो, असाध्यै कमजोर भएको अवस्थामा लडेको चुनाव हो यो, होइन? एउटा कुरा। अर्को स्रोत साधनका कुरा पनि हुँदो रहेछ, पैसाका कुरा हुँदो रहेछन् के।
त्यही कुरा बढी सुनिन्छ र मैले जोड्न खोजेँ।
अब कुरा के छ भने हो, अब एकदम टु the honestly कुरा गर्दाखेरि जस्तै 74को अनुभव त के छ भने एउटा मैले जित्दा त्यति बेला चाहिँ कुरा के छ भने यहाँको चाहिँ शक्ति सन्तुलनमा असर पर्ने पनि देखियो। त्यसले गर्दाखेरि नि म नजित्दाखेरि राम्रो हुन्छ भन्ने कतिपय साथीहरूलाई लाग्यो, खास गरी नेकपा कालमा। अर्को चाहिँ कुरा के छ भने जसरी स्रोत साधनहरू परिचालन भए त्यो मेरो कल्पनाभन्दा धेरै बाहिरको कुरा थियो। मसँग त पैसा थिएन,
त्यो गर्नु नै परेको थिएन।
म त त्यो चाहिँ जम्मा गरेर गर्ने मुडमा पनि छैन, अहिले देखिरहेछन् साथीहरूले, होइन?
म त्यति बेला पराजित भएर जितेका साथीहरूको म पटक पटक मन्त्री भएको देखिरहेको छु, तर बिचरा आफ्नो निर्वाचन क्षेत्रमा बजेट लान सकिरहनु भएको छैन, हालत खराब छ होइन। अब म अहिले चाहिँ नि गएको चाहिँ नि एक कार्यकाल चाहिँ अर्थमन्त्रीको चाहिँ सल्लाहकार भएँ काठमाडौँमा, अनि राजनीतिक सल्लाहकार भएँ।
ए
कास्कीमा झन्डै चाहिँ 1.5 अरबदेखि 2 अरब जति पैसा आयो, ल्याइयो क्या। अनि म एउटा अनुभव सुनाउँछु म तपाईँलाई। यहाँ त नेकपा एमालेका सांसदहरू हुनुहुन्छ तिनै निर्वाचन क्षेत्रमा। अघिल्लोचोटि हेरेँ सामाजिक सञ्जालमा 50-60वटा चाहिँ नि बजेटहरू यहाँ ल्याइयो उहाँ ल्याइयो भनेर उहाँहरूले प्रचार गर्नुभयो। माओवादीको कमजोर दुर्भाग्य र उहाँहरूको चाहिँ सौभाग्य क्या, त्यति चलाखी छ क्या। अनि मलाई के लाग्यो, बाबा अर्थ मन्त्रालयबाट त्यो कहाँ पैसा लगाएको छ, कहाँ मान्छे पैसा विनियोजन गरेको छ, त्यो त मलाई प्रष्ट थाहा छ नि। म चाहिँ सामाजिक सञ्जालमा राखिनँ, म यो राज्यको पैसा हो होइन, पहल भयो, सेट मिलाइयो, तर यो त सबै मेरो गोजाड ल्याएको त होइन होइन। अनि एमालेका सांसदहरूले चाहिँ नि मान्यज्यूहरूले लेख्नुभयो सामाजिक सञ्जालमा। अनि मैले अहिले साले हेरेँ क्या, अहिले नेकपा एमालेको प्रधानमन्त्री हुनुहुन्छ, नेकपा एमालेको अर्थमन्त्री हुनुहुन्छ, नेकपा एमालेका सांसदहरू हुनुहुन्छ, तिनै निर्वाचन क्षेत्रमा कति बजेट ल्याएछन् त भन्दा एकजना सामान्यले आफ्नो सामाजिक सञ्जालमा मैले यति बजेट पारेँ उति बजेट पारेँ भनेर लेखेको देखा परेन। यति कमजोर मान्छेहरूलाई जिताउँछौँ क्या हामी, जसले आफ्नो निर्वाचन क्षेत्र या आफ्नो जिल्लामा आफूले प्रतिनिधित्व गरेको निकायमा आफ्ना आवाजहरूलाई सशक्त बुलन्द गर्न सक्दैनन्, त्यस्ता मान्छेहरूलाई जिताउने हामी पनि त मूर्ख हौँ नि त। त्यस कारणले गर्दाखेरि मैले कुरा के छ भने म जनतालाई दोष दिँदिनँ, यो कुरा चाहिँ भनाउन हामीले सकेनौँ।
त्यही भएर
मैले 74मा हार्दाखेरि मलाई अनुभव के भयो भने एउटा द्रव्य चाहिँ नि मसँग जति बजेट हुनुपर्ने म बजेट भएन। दोस्रो कुरा पार्टीभित्र पनि चाहिँ त्यो प्रतिस्पर्धा त भइहाल्छ। नेकपामा मैले जित्दाखेरि यो शक्तिमा कहीँ असन्तुलन कायम हुन्थ्यो, त्यो कुरा चाहिँ साथीहरूलाई पर्यो। एउटा अनुभव त्यो थियो। 70को कुरा गर्नुहुन्छ भने त तपाईँले भने जस्तै गरिकन चुनाव लड्ने भन्ने भयो, पार्टीले खटाउने भन्ने ठाउँमा जाने भन्ने भयो। म चाहिँ खासमा नलड्ने मुडमा थिएँ। मैले पार्टीले के भनेको थिएँ भने चुनाव लड नलड ओके, यहीँ लड ओके, अन्त गएर लड ओके। म अप्सन खुला गराएको थिएँ। मलाई पर्वत गएर लड भने पर्वतमा जाँदाखेरि कुरा के छ भने तपाईँले भने जस्तै गरिकन अलि आलोचना गर्ने कुरो त भएन, हाम्रो मान्यज्यूहरूको भूमिका जे हुनुपर्छ त्यो चाहिँ भएन। अनि त्यहाँ चाहिँ कुरा के छ भने पार्टी कमिटी बनाउँदै गाविस गाविसमा पार्टी बनाउँदै भोट माग्दै हिँडेको थिएँ होइन। काङ्ग्रेस एमाले मलाई चाहिँ झन्डै झन्डै 3 दोब्बरले जित्छ भनेको थियो, दोब्बरले भन्दा बाहेक जित्नै सक्नु भएन उहाँहरूले। 2200 आउँछ होला भन्ने थियो मेरो मत चाहिँ, म त 4200 बनाइदिएँ। त्यसले अहिले पार्टी बनिरहेछ क्या नि, असाध्यै सङ्कटमा पनि चुनाव लडेँ नि त म त होइन। त्यसले गर्दाखेरि कुरा के छ भने हेर्नुहोस्, 70 र 74को आफ्नै अनुभव छ। 89मा त म खासमा चाहिँ एलायन्स 79मा त चाहिँ नि एलायन्स चाहिँ नि मा चाहिँ अलिअलि भयो, मलाई टिकट करिब करिब आइसकेको थियो, तर को को कङ्ग्रेसहरूले चाहिँ हामी लडेर जित्छौँ भन्ने भयो, ल लडेर जित भन्ने भयो, पार्टी पनि जिताउनको लागि लाग्यो।
79मा।
त्यस कारणले गर्दाखेरि आफ्नै खालका अनुभव छन् यो तिनवटा निर्वाचनका, दुईवटामा लड्दा एउटा निर्वाचनमा सहभागी नहुँदा। यसलाई चाहिँ थ्योराइज गरेर समराइज गरेर अब 84मा चाहिँ 83 84को चाहिँ 84मा चाहिँ निर्वाचनमा चाहिँ राम्रो तयारी गर्ने भन्ने हो।
ठिक छ, यसलाई लामो तरिकाले उत्तर दिनुभयो, तर मैले चाहिँ ठ्याक्कै के सोचेको थिएँ भने जुन यो पैसाको चलखेल हुन्छ भन्ने छ नि, दुईवटा चुनावमा राम्रै देख्नुभयो होइन,
एक्ज्याक्टली होइन, राम्रो अनुभूति गरेँ नि। त्यस कारणले त अहिले जनताले नै अनुभूति गर्दैछ नि त।
कति जति खर्च हुँदो रहेछ गर्दा रहेछन् जित्नेले,
अब त्यो बिचरा अर्काको के टिका टिप्पणी गर्ने होइन, के टिका टिप्पणी गर्ने, तर यो कुरा किन कल्पनाभन्दा बाहिर हुन्छ।
अनुमानित
एउटा प्रदेश निर्वाचन क्षेत्रमा कल्पनाभन्दा बाहिरको खर्च हुन्छ, यति कुरा बुझ्नुहोस्।
अचम्म पर्नुभयो होइन।
अब त्यो त यस्तो भयो, देखा पर्यो
यो बजेटको कुरा त मैले सुन्दै थिएँ पर्वतमा तपाईँले भन्नुभएको थियो अरे 70को चुनावमा पर्वतका दुईवटा क्षेत्रमा त मेरो एउटा क्षेत्रमा कास्कीमा पर्ने यदि बजेट पनि नआउँदो रहेछ हो,
एक्ज्याक्टली। न अहिले हेरेँ नि, अहिले चाहिँ झन्डै 1 अरब जति पर्वतमा लग्यो।
सुनेको थिएँ मैले त्यो।
म त फेरि कुरा के छ नि तपाईँलाई एकदम टु the honest कुरा हो, म निर्वाचनमा लडिसकेपछि मलाई पार्टीले फेरि कास्कीमा जिम्मा दियो। कास्कीमा जिम्मा दिएपछि मलाई कम्तीमा पनि म पराजित भए पनि मलाई नि त विश्वास गरेर म दिएँ नि त, ती मतदाताहरूलाई मैले भेटेर कुराकानी गर्न पाएको थिइनँ। र अहिले चाहिँ मैले यसचोटि धेरै मान्छेले मलाई चाहिँ त्यो भन्न पाएको छैनन् अथवा धेरै मान्छेसँग मैले त्यो कुरा गर्न पाएको छैन। पर्वतमा पनि मैले झन्डै करिब 1 अरब जति पैसा विनियोजन गरेँ। आफै पदमगिरी मन्त्री हुनुहुन्थ्यो, उहाँले पर्वतमा मलाई नसोधिकन किन बजेट हाले भनेर रिसाउँदै हिँड्नुहुन्थ्यो। उहाँ चाहिँ प्रधानमन्त्री अर्थमन्त्रीलाई सँग झगडा गर्दै हिँड्नुहुन्थ्यो।
ए।
झन्डै 1 अरब जति पर्वतमा पैसा गयो। अहिले हेर्नु न, अर्थमन्त्री एमालेको छ, प्रधानमन्त्री एमालेको छ, पर्वतमा बजेट हेर्नु न, अघिल्लो सालको बजेट र अहिलेको बजेट तुलना गर्नु न। त्यसले गर्दा यो निकै दयनीय अवस्था छ होइन। त्यस कारणले गर्दाखेरि कुरा के छ भने यसचोटि मैले चाहिँ नि त्यति बेलाका मतदाताहरूको मतको कदर गरेँ। तपाईँलाई चाहिँ नि तपाईँ त चाहिँ नि आफैमा चाहिँ के अरे पर्वतको मान्छे होइन, अब तपाईँको गाउँपालिकाको सबभन्दा चाहिँ चर्चित चाहिँ मन्दिर छ त पैँयोकोट भन्ने, त्यहाँ झन्डै 90 लाख पैसा चाहिँ पऱ्यो। अनि चाहिँ अब हामीले हालिदिएको भने चर्चा गर्दै हिँडेछन् साथीहरू होइन। अब त्यही पाखा पनि पैसा हालियो, अब त्यो त्यही तलको चाहिँ रोडमा चाहिँ पैसा परेको पाखा पानीमा तल भरले माथिबाट। अब त्यस कारणले गर्दाखेरि कुरा के छ भने सबै खरर आउँछ, तर कुरा के छ भने अब यो खास भनिरहने कुरा होइन, यो गर्ने कुरा हो कि। त्यसले हामी भन्ने बढी भयौँ, गर्ने कम भयौँ, हाम्रो दुर्भाग्य यो छ। त्यसले गर्दाखेरि यति धेरै पैसा खर्च गर्ने रहेछन् कि त्यही भएर त 70मा पैसाको खोलो बग्यो, 74मा खोलो बग्यो होइन, अस्तिको 79मा के अरे 79मा पैसाको खोलो बग्यो। त्यस कारणले त पैसा उठाउँदैछन् नि त, सांसद मन्त्रीहरूले पैसा उठाउँदैछन् नि त।
त्यही भएर जनता काम गर्न भ्या छैनन्।
अब बिचरा व्यस्त हुनुहुन्छ होइन, त्यो कुनै चिन्तै छैन नि त। तपाईँ हेर्नु न
त्यही भएर उद्योगमा भन्दा धेरै मन्दिरमा बजेट जान्छ।
एक्ज्याक्टली, अब अहिले हाम्रो प्रदेशमा हेर्नुहोस्, झन्डै 21 करोड जति बजेट त मन्दिरमा गएछ। हेर्नुहोस् है, 21 करोड किसानलाई दिएको भए के हुन्थ्यो? 21 करोडको फन्ड बनाएर ल गण्डकी प्रदेशका किसानहरू जसले तपाईँको चाहिँ कम्पनी कार्यालयमा चाहिँ दर्ता गरेर 4-5 वर्षदेखि रेगुलर चाहिँ कृषि कार्यमा लागेकाहरूको चाहिँ एउटा कार्यविधि बनाएर संसदमा पास गरेर यी खालका मान्छेलाई लक्षित गरेर दिने भन्ने बित्तिकै त मान्छे त कृषिमा लाग्छ नि। अहिले हेर्नु न, अहिले चाहिँ तपाईँ पालिकाहरूमा तपाईँको जाने कुरा के छ भने बजेट यति धेरै बजेट आउँछ। म त स्याङ्जामा गएँ, 4 महिनामा मलाई स्याङ्जा पठायो पार्टीले। त्यो एउटा 14,000 गाउँ जनसङ्ख्या भएको गाउँपालिका छ, मतदाता भएको गाउँपालिका छ, त्यहाँ झन्डै 50 करोड एराउन्ड चाहिँ बजेट जाँदो रहेछ क्या। अधिकांश बजेट के छ भने लन्जु फन्जुमा खर्च हुन्छ क्या होइन। त्यहाँ
खोला संरक्षण, चौतारी संरक्षण, कुल मन्दिर बनाउने।
किसान यति धेरै किसान छन् त्यहाँ, जमिन सब बाँझो पल्टियो। बाँझो पल्टिएका मान्छेले बाँझो ल म बाँझो बनाएर खान्छु भनेर चाहिँ 3 लाख लगेर खाए नि खाओस् क्या, तर म कृषि काम गर्छु, घाँस उत्पादन गर्छु, दुध उत्पादन गर्छु भनेर भन्दाखेरि त त्यो मान्छे त कस्तो अहिले नभए नि 2 वर्षपछि त हुन्छ नि त। म दुध उत्पादन गर्छु जस्तै त म हेर्नुहोस्, अब हामीले चाहिँ कुरा के छ भने विद्यालयहरूमा चाहिँ तपाईँलाई खाजा चाहिँ ऊ छ, खाजाको चाहिँ तपाईँको चाहिँ व्यवस्था राज्यले गर्नुपर्छ होइन। त्यो खाजाको चाहिँ पैसा र तपाईँ अलिकति चाहिँ तपाईँको पालिकाको बजेट काटाएर तपाईँले दुध चाहिँ नि तपाईँको दुधका चाहिँ नि तपाईँको इक्विपमेन्टहरू ल्याएर होइन, हामीले चाहिँ 6 महिनासम्म हुने खालको होइन दुधबाट पाउडरहरू बनाएर अथवा घिउहरू बनाएर बेच्न सक्ने खालका त्यो मेसिनहरू ल्याउने हो भने त हाम्रो बालबच्चाहरूलाई चाहिँ तपाईँको चाहिँ बिहानै दुध बेलुकै दुध अथवा घिउ हाम्रो लोकल प्रडक्ट खुवाउने बित्तिकै के हुन्छ, हाम्रो बालबच्चाको भविष्य पनि राम्रो हुन्छ, त्यो किसानको दुध पनि बिक्री हुन्छ अथवा बाहिर व्यापार गर्न पनि सकियो। स्थानीय तहले गर्न सक्छ नि त, त गर्दैन हेर्नुहोस्।
किन गर्दैनन् यो चाहिँ?
किन गर्दैन भन्दाखेरि त झ्याउ काम हो नि त त्यो त।
किन लफडा अरे?
किन लफडा गरिरहने, किन झ्याउ बेहोरिरहने, बरु छिटो छिटो चाहिँ आम्दानी आउनु पऱ्यो। जस्तै मन्दिरमा पैसा हाल्यो, उपभोक्ता समिति चाहिँ आफ्नो बनायो, ल है 2-4 पैसा खर्च पनि गरी खाऊ, 2-4 पैसा चाहिँ गरी खाऊ, ओपन सेक्रेट कुरा न हो यो त होइन। त्यसमा खासमा चाहिँ अख्तियारले पनि समात्दैन, लेखा परीक्षणले पनि समात्दैन। अब त्यो दुधहरू यो बनाउनु थाल्यो भने त सबैले हेर्छ नि, ए यहाँ पैसा हाल्ने भन्छ क्या। नेपालको नेपाली नेताहरूको बुद्धि कसो नि, त्यो विश्वप्रकाश शर्माको भाषण एउटा सुनेको थिएँ मैले, कहाँ चाहिँ हामीले जुत्ता कारखाना खोल्ने, हामी त जुत्ता किनेर चाहिँ लाउने हो, कहाँ कारखाना खोल्ने भन्ने बुद्धि भएका त नेता छन्, अनि कहाँबाट हुन्छ त होइन। भएका उद्योग धन्दा चाहिँ त बन्द गरिदिने अनि विदेशी चाहिँ माल सामान चाहिँ किन्ने भन्ने दिमाग भएको मान्छे, अनि त्यो पैसा कहाँबाट जेनेरेट हुन्छ त? जुत्ता चाहिँ किन्नको लागि त पैसा चाहियो होइन। पैसा आउने ठाउँ चाहिँ नदेखाउने, खालि चाहिँ त्यो किन्ने मात्रै देखाउन थालेपछि त हामी डुब्यो नि त। यस्तो चेतना भएको मान्छेले त डुबाउनु। त्यस कारणले गर्दाखेरि निर्वाचनमा जुन खालको खर्चहरू हुन्छ, जुन खालको मिसयुज हुन्छ, यसले चाहिँ कुरा के छ भने राम्रो काम गरिरहेको छैन।
हजुरको सँग सम्बन्धित पनि यो पोखरा इन्टरनेसनल एयरपोर्ट बनाउन चाहिँ मैले धेरै नै भूमिका खेलेको छु भन्ने हजुरको कहीँ र मैले अन्तर्वार्ता सुन्दै थिएँ।
हो हो,
के थियो यो चाहिँ? र जुन अहिले धेरै चर्चित पनि छ फेरि।
होइन यस्तो छ कुरा के छ भने प्रारम्भिक कालमा म चाहिँ एमपी थिएँ होइन, सांसद संविधान सभा सदस्य थिएँ। अनि 65 सालमा वर्षमान गौँडा चाहिँ अर्थमन्त्री हुनुहुन्थ्यो, अनि प्रधानमन्त्री चाहिँ पुष्पकमल दाहाल प्रचण्ड चाहिँ दोस्रो कालमा बाबुराम भट्टराई हुनुहुन्थ्यो।
होइन हो।
अनि त्यति बेला कुरा के छ भने हाम्रो कमरेड प्रचण्डको चाहिँ नि खासमा चाहिँ कमिटमेन्ट नै के थियो भने पोखरामा चाहिँ इन्टरनेसनल एयरपोर्ट चाहिँ बनाउने, त्यो चाइनासँग कुराकानी गर्ने, अनि एउटा चाहिँ प्राविधिक चाहिँ कलेज चाहिँ बनाउने भन्ने थियो उहाँको चाहिँ। र त्यो अन्तर्गत चाहिँ यो काममा हामी लाग्यो र चाइनिजहरूसँग सरकार लेभलमै कुराकानी भएर यो प्रोजेक्ट चाहिँ आएको हो। यो प्रोजेक्टको तपाईँलाई अन्तर्वस्तु भन्दाखेरि कुराकानी सुरुमा यो प्रोजेक्टलाई लन्च गर्नको निम्ति निकै गाह्रो भयो। इन्टरनेसनल इन्ट्रेस्टहरू र नेपालको इन्ट्रेस्टहरूले काम गरेर कुरा के छ भने यो नल्याउने भन्ने कुरामा बढी लागे। र जुन तहको यो विमानस्थल बनाउने भनेर छलफल चलेको थियो त्यो विमानस्थल अहिले बनेन। तपाईँलाई सिम्पली हामीले यी मोडलको विमानस्थल बनाउन खोज्या हो। यी भनेको अहिले अन्तर्राष्ट्रिय मापदण्डको विमानस्थल हो। त्यसको निम्ति धावन मार्ग 3100को चाहिन्छ, हेर्नुहोस् है। र त्यसको त्यो अनुसारको बजेट, जस्तो अहिले नेपालको चाहिँ विमानस्थल अधिकांश विमानस्थल कस्तो भने पिचवाला हो, यो ढलानवाला हो, हेर्नुहोस् है। ढलानवाला भनेको असाध्यै मजबुत हुन्छ, अन्तर्राष्ट्रिय रूपमा चाहिँ अहिले चाहिँ त्यो चाहिँ असाध्यै चाहिँ मान्यता प्राप्त हो होइन। त्यो अनुसारको जग्गा जमिन हुँदा गर्दा स्वत अलिकति खर्च बढी हुन्थ्यो, त्यो चाहिँ साँचो कुरा हो। तर सस्तो बनाऊँ भन्ने भयो। उस चाहिँ कुरा के छ भने चाइनिजहरूले त के गरिदिन्छन् भन्दा युरोपमा पठाउने सामान एउटा क्वालिटीको बनाइदिन्छ, नेपाल जस्तो देशमा पठाउने त एउटा क्वालिटी बनाउँछ, सामान त उही हो नि। आइफोनै दुईवटा बनाइदिन्छ, उही छ, सारा उही छ।
हेर्दा त उही छ।
अनि हामी के गर्यौँ भने नक्कली आइफोनका पछि लाग्यौँ, सक्कली आइफोन बिर्स्यौँ। सक्कली आइफोन त अलि त महँगै हुन्छ नि त। हाम्रो दिमाग त्यो भयो, नम्बर एक। नम्बर दुई कुरा के छ भने पछिल्लो कालमा डी मोडल बन्यो। डी मोडल भनेको त 2500 चाहिँ धावन मार्ग हो। जस्तो तपाईँको चाहिँ एयर ब्रिज नै, एयर ब्रिज भनेको चाहिँ तपाईँको सिधा चाहिँ बिल्डिङबाट चाहिँ जहाजभित्र छिर्ने ब्रिज हो त्यो। एयर ब्रिज 5वटा थियो, अहिले एयर ब्रिज दुईवटा भयो, 3टा कोल्याप्स भयो। हेर्नुहोस् है, 3100को धावन मार्ग हुनुपर्थ्यो, जम्मा 2500को छ। तपाईँको विमानस्थलभन्दा तलबाट चाहिँ तपाईँको चाहिँ सिँचाइ चाहिँ झन्डै 5वटा चाहिँ थिए, जम्मा दुईवटा छ। हेर्नुहोस् है, स्वत। अनि त्यसपछि यो चाहिँ त्यो धावन मार्ग अलि हाइटमा हुनुपर्नेमा डाउन बनाइदिएको छ। बाहिरबाट चाहिँ इक्विपमेन्ट सामान ल्याएर चाहिँ तपाईँको चाहिँ त्यहाँ खर्च गर्ने भन्ने थियो। अनि भनेपछि त काचाकुचु गरेपछि त सस्तो भयो नि त। अब सस्तो काचाकुचु सस्तो बनाउने भएपछि सस्तो सामान लिने र सस्तो पैसा गर्ने भएपछि चाहिँ अलिअलि चाहिँ तपाईँको लेनादेना पनि भयो। भनेपछि त त्यो प्रोजेक्टै के भयो, कचाकुचुक भयो क्या। अनि कचाकुचुक हुँदाखेरि त के के भयो, के के भयो। त्यो प्रोजेक्ट कचाकुचुक गर्नको निम्ति के भने पछिल्लो 70 साल पछाडि म चाहिँ त्यसमा इन्भल्भ छैन। त्यसमा मान्य रविन्द्र अधिकारी चाहिँ एमपी हुनुभयो। त्यसपछि त्यो निर्वाचन त्यो एयरपोर्टको स्थानीय तहको परिचालनको संयोजक म थिएँ। त्यसपछि उहाँ हुनुभयो होइन। त्यसपछि यो मोडल काचाकुचुक भयो। त्यसपछि त स्वाभाविक हिसाबले अहिले चलेका बहसहरू त्यहाँनिर आकर्षित छन्।
जुन भ्रष्टाचारको कुरा आयो।
भ्रष्टाचार हो या के चार हो त्यो त थाहा भएन, तर कुरा के छ भने यसको मोडालिटी र यसको मागभन्दा गलत मनसायका साथ यो बन्यो, यो चाहिँ गलत छ।
अब हजुरलाई चाहिँ दुईटा प्रश्न चाहिँ सोध्नु पर्यो र सार्वजनिक रूपमा उठेका, मिडियामा आएका र चुनावमा पनि उठ्छन् होला र भोलि पनि उठ्यो भने तपाईँलाई यो क्लियर पार्ने मौका पनि हुन्छ। व्यक्तिगत रूपमै सोध्छु म। हजुरको विषयमा दुईटा कुराहरू आयो विगतमा।
हजुर।
एउटा, प्रचण्डको छोराले दुईटा बिहा गर्दाखेरि यतापट्टिको बुहारीलाई डिभोर्स दिनलाई हजुरले दबावै दिनुभयो भनेर पनि त्यति बेला मिडियामा आयो। अर्को चाहिँ पोखरा एयरपोर्टमा 50 लाख रुपियाँ असुल्नुभयो, जुन तपाईँको पार्टीको नेताले पनि स्वीकार्नुभयो कि त्यो पार्टीको नीति नै थियो चन्दा उठाउने भन्ने। यो दुईटा विषय चाहिँ के थियो?
यो क्लियर पार्ने मौका हुन्छ भनेर
एउटा कुरा चाहिँ गलत हो, खास गरिकन चाहिँ पहिलो कुरा चाहिँ होइन, किनभने मनमुटाव भइसकेपछि मिल्ती हुँदैन भने मान्छेहरू स्वतन्त्र हुनुपर्छ।
पहिलो कुरा।
त्यो तपाईँको हकमा लागु हुन्छ, मेरो हकमा लागु हुन्छ क्या। जबरजस्त सम्बन्धहरू स्थापित गर्न हुँदैन, गर्न खोज्नु हुँदैन भन्ने हिसाबले भनेको भन्दा बाहेक छोड्नुपर्छ भन्ने होइन। त्यो भने त भनिरहन्थेँ, अहिले पनि भनिरहन्थेँ नि होइन, त्यो त कुनै जरुरी भएन। हामीले छलफलमा राय व्यक्त गर्ने कुरा चाहिँ हो, दबाब दिने कुरा होइन कि यस्तो आन्तरिक जीवनसँग सम्बन्धित कुरामा। यो मेरो कल्पनाभन्दा बाहिरको कुरा हो, यो होइन।
तर त्यो कुरा चाहिँ भए मध्यस्थ गर्दा चाहिँ हुनुभयो, सल्लाह चाहिँ दिनुभयो।
होइन, मतलब मध्यस्थ गर्दा भन्दा छलफल चाहिँ भएको कुरा चाहिँ हो। म त्यो कुरा यो हो, तर प्रेसर चाहिँ होइन है, प्रेसर चाहिँ नलिनुहोस् फेरि भनेर ओपनली छलफल गरेको कुरा चाहिँ यो स्वतः भइहाल्छ एउटा चाहिँ त्यो भयो। अब एयरपोर्टबाट चाहिँ यो एयरपोर्टको कुरा होइन, पहिलाको कुरामा चाहिँ एउटा छलफल चाहिँ भएको हो। नीतिगत हिसाबले मतलब कतिपय साथीहरूले ल्याएर पार्टीलाई बुझाएनन्, म सोझो मैले पार्टीलाई बुझाएँ होइन,
उठाएको चाहिँ हो।
पार्टीलाई चाहिँ बुझाइयो। कुरा के छ भने अनि हिसाब प्रस्तुत गरियो, पार्टीको हिसाब त देखाउनु पऱ्यो नि त। हिसाब गर्ने म बबुरो भ्रष्टाचारी भएँ होइन,
लिएर नदिने चाहिँ चोखा भए,
एकदम चोखा स्वच्छ, असाध्यै स्वच्छ भए तिनीहरू। त्यसैले मलाई साथीहरूले यो प्रश्न गर्छन्, मैले चाहिँ कुरा के छ भने यसमा कुनै टेन्सन छैन भन्छु क्या। टेन्सन किन लिने होइन, त्यो त आजीवन दिने उत्तर हो नि। त्यसैले अहिले मलाई कुनै टेन्सनै छैन।
ल्याएको दिएको आफूले खाए त होइन।
यो टेन्सन व्यक्तिगत हिसाबले खा भए पो, खाएर नदियो, हिसाब नदिएर लुकाएको भए पो टेन्सन हुने, चिटचिट पसिना आउने होइन। अरे यार कुराकानी भयो, म त चाहिँ त्यो जसले चाहिँ प्रचार गरे त्यो पनि कुनियतका साथ गरेका छन्। जसले प्रचार गरे ती मान्छेहरूले यसले ल्याएर खाएको भने अहिले भन्न सकौँ न मेरो आँखा हेरेर
मैले चाहिँ प्रचार होइन, म त उठाएको कुरा तपाईँलाई सोधेँ।
होइन। साथीहरूले जुन जुन प्रचार गरे, जुन जुन मान्छेहरूले गरे त्यति बेलाका कुरा गरे क्या, त्यो मान्छेले गरेर तपाईँले सुन्नु भएन हो।
हो हो।
अनि तिनी मान्छेहरू अहिले मेरो आँखा जुदाएर बोल्न सक्दैनन् क्या, किन त्यति बेला त कुरा के छ भने मलाई माइनस गर्नको निम्ति रचिएका कथन कथ्य यो उहरू थिए, यो किस्साहरू हुन् यिनीहरू होइन।
अहिले चाहिँ त्यस्तो ठुल्ठुला आयोजनाहरूबाट उठाउने क्यार्ने पार्टीलाई दिने भन्ने हुन्छ कि हुँदैन?
त्यस्तो यस्तो यस्तो हुँदैन। यो त म त कहीँ भइसक्यो नि, त्यस्तो कुरा त हुँदै हुँदैन, कहाँ त्यस्तो कुरा हुन्छ। त्यो अब हाम्रो पार्टीको कुनै पनि नीति पोलिसी ह्याकिङ गर्ने भन्ने छैन। पोलिसी ह्याकिङ गर्ने कुरा डेन्जर कुरा हो, त्यो पनि पोलिसी ह्याकिङ होइन। एउटा व्यवसायीले तपाईँले सहयोग गर्नुभयो, के गरौँ भने त्यसै पार्टीलाई देऊ यार भनेर जनरल्ली अहिले पनि यस्तो पार्टीहरूमा सबैमा चल्छ हेर्नुहोस् है। त्यो कुरामा चाहिँ कुरा के छ भने त्यति बेला चाहिँ मैले गरेको त्यति हो, मैले अपराध भने जे गरेँ नि त्यति हो क्या। व्यक्तिगत रूपमा मैले खाएको लगाएको भए पो टेन्सन, अब कसैले सहयोग गर्छु भने त्यो पार्टीलाई देऊ यार भन्नेलाई त होइन, सिधा हो त्यसमा
कुरा सिधा हो, सिधा मान्छेको सिधा कुरा होइन। ल अब अन्तिममा चाहिँ हजुर 30 वर्षकै उमेरमा मान्य हुनुभयो, एउटा जोस लिएर जनयुद्ध लड्दा तपाईँ 17-18 कै हुनुहुँदो रहेछ होइन?
हो, ठ्याक्कै हो।
एउटा व्यवस्था परिवर्तनकै साक्षी हुनुहुन्छ, लडाकु नै हुनुहुन्छ भनौँ। आज अहिले पनि युवै हुनुहुन्छ, 50 भन्दा तलै हुनुहुन्छ। चुनाव चाहिँ के गर्छु, लड्छु लड्दिनँ भन्नुभएको छ, तर लड्नुपर्छ हजुर जतिको मान्छे है, मेरो एउटा सल्लाह। देशमा आज व्यापक जति असन्तुष्टि छ, युवाहरूमा निराशा छ, युवाहरूले त राजनीति नै किन गर्ने भन्ने छ होइन? यो निराशाका बावजुद पनि आखिर देशको नेतृत्व गर्ने भने त राजनीतिले नै हो।
एक्ज्याक्टली
राजनीतिभन्दा बाहिर राजनीतिलाई एकातिर देशलाई एकातिर त राख्न सकिँदैन, राजनीति त गर्नै पर्छ। तर धेरै कुरा सुधार्नु पर्ने छ। माओवादीका एजेन्डाहरू मैले कहिलेकाहीँ यसो हेरेँ भने मनपर्ने नै छन् र धेरै चाहिँ माओवादीकै कारणले परिवर्तन भएको कुरा पनि सत्य हो, इतिहासलाई हामीले पढेर ल्याउँदाखेरि है।
एक्ज्याक्टली
त्यो हुनाले पनि पहिलो कुरा माओवादीभित्र हजुरको एउटा भूमिका अझै प्रभावकारी हुन आवश्यक छ र एउटा क्षेत्रको लागि आफ्नो क्षेत्र भेग भनौँ न, अहिले त प्रदेश छुट्टिएर पनि सजिलो छ, आफ्नो प्रदेश राम्रो गर्न सक्यो भने पनि हुन्छ। एउटा कुरा देशमै।
हजुरहरू जस्तो मान्छेहरूको चाहिँ खाँचो छ। अब हामीले आज जसरी बिग्रेको छ, आलोचना त हजुर नै सुन्नुहुन्छ, युवा विदेशीको कुरा सुन्नुहुन्छ, विदेशीको युवाले यता फर्केर तथानाम गाली गरेको सुन्नुहुन्छ, हामी यहीँ बसेकोलाई कति असन्तुष्टि छ।
हो।
पार्टीलाई, राजनीतिलाई अब ठिक ठाउँमा पुर्याउन चाहिँ हजुरको एउटा दृष्टिकोण र भूमिका चाहिँ के हुन्छ अब?
नै अब कुरा के छ भने हामी त प्रष्टै छौँ। सबभन्दा पहिला चाहिँ युवाहरू पलायन हुने कुरा चाहिँ आजबाट होइन, होइन, 1816 को सुगौली सन्धिबाट युवा पलायनको सुरुवात भयो हो हाम्रो नेपालबाट। आज तपाईँको घर आँगना आँगनले चसक्क दुख्या हो, तर पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्धमा संसारभर मरेका मान्छेहरूको हिसाब त छैन, होइन?
छैन,
मान्छे त्यति बेलादेखि पलायन थिए। त्यस कारणले गर्दाखेरि कुरा के छ भने यो दुर्भाग्यपूर्ण हो। आजको मितिसम्म पनि त्यो रोकिया छैन। मान्छेहरू पलायन दुईवटा कुराले हुन्छ, एउटा अवसरको खोजीले हुन्छ, एउटा बाध्यताले हुन्छ। हामी बाध्यतामा बढी छौँ। आज चाइना जस्तो सम्पन्न मुलुकका मान्छेहरू पनि संसारभरि चाहिरहेका छन् नयाँ अवसरको खोजीमा। अमेरिकनहरू त्यस्तै छ। त्यो र हाम्रो के हो भन्दा हाम्रो उल्टो हो, हाम्रो बाध्यता हो, होइन?
हो, निराशा हो।
हो, निराशा हो, त्यो दुःखद कुरा हो। यसलाई हामीले करेक्सन गर्नुपर्छ। यसको निम्ति कुरा के छ भने एकदम एकदम टु the frankly कुराकानी गर्दा हाम्रो राजनीतिमा सबै आउनुपर्छ, राजनीतिमा आकर्षित हुनुपर्छ। युवाहरूको विकर्षण हुनु दुर्भाग्य हो, किनभने युवाहरूले नै मुलुक सञ्चालन गर्ने हो, राजनीतिले चाहिँ मुलुक गाइड गर्ने हो। त्यही कुरोमा आएन भने त बर्बाद भयो नि त। तर राजनीतिमा जुन खालको पेसागत चरित्र ग्रहण गर्न खोज्यो नि, यो दुर्भाग्य हो। शिक्षक एउटा पेसा हो, होइन? कर्मचारी हुनु एउटा पेसा हो, राजनीति पेसा होइन क्या। तर राजनीति भएको भन्दा धर्मगुरुहरूको जस्तो भयो हेर्नुहोस्। पण्डितले चाहिँ नि मन्दिरमा गएर घन्टी बजाए जस्तो, भिक्षुले चाहिँ नि गुम्बा गएर चाहिँ ढोल पिट्याए जस्तो, होइन? अब चाहिँ तपाईँको मुस्लिमले गएर चाहिँ मस्जिदमा गएर चाहिँ वेद पढाए जस्तो भयो हेर्नुहोस्। राजनीति त त्यो होइन, राजनीति त सेवा हो नि, सेवामा कन्भर्ट भएन क्या। त्यस कारणले जति बेलासम्म यो सेवामा चाहिँ यो रूपान्तरित हुँदैन, हुने यही हो। त्यस कारणले आक्रोश पैदा भएको छ, त्यस कारणले मुलुकले निकास पाएको छैन हो। अब मेरो कुरा के छ भन्नुहुन्छ भने म त पार्टीमा नि भनिरहेको छु, बाहिर नि भनिरहेको छु। यो चाहिँ अब कुरा के छ भने हामीले सुशासन कायम गर्न सक्ने, सामाजिक न्यायको आधारमा चाहिँ तपाईँको चाहिँ समाजलाई चलाउन नसक्ने, आर्थिक समृद्धि गर्ने हो भने, नगर्ने हो भने हामीले राजनीति गर्न हुँदैन, हामीले राजनीति गर्न हुँदैन। अहिले यहाँ गाउँमा मैले धेरै मेरा साथीहरू चाहिँ नि पण्डित भएर चाहिँ नि पुराण पढ्दै हिँडेको देख्छु क्या म। अनि ओइ क्यारेको भन्यो भने क्या नि सम्मान पनि पाइन्छ, पैसा पनि पाइन्छ भन्नुहुन्छ क्या। सम्मान र पैसाको निम्ति चाहिँ तपाईँको पेसा बदलेर पण्डित्याइ गर्ने होइन नि त, धर्मभिरु बन्ने होइन नि त। मान्छेको विश्वास हो नि त, धर्मप्रतिको आस्था हो। आस्थालाई पैसा र सम्मानलाई कन्भर्ट गर्न हुँदैन क्या। त्यो त आस्था त छुट्टै कुरा हो क्या त्यो। अब पेसा राजनीति पनि त्यस्तै होला जस्तो लाग्छ, जसले बढी पैसा कमाउन सक्छ, जसले बढी तिकडम गर्न सक्छ, उही ठुलो होला जस्तो छ हेर्नुहोस्। मान्छेको मूल्याङ्कन त्यही हुन थाल्यो हेर्नुहोस्, होइन? त्यस कारण यो गलत हो। त्यसले अब प्रष्ट कुरा के छ भन्दा पेसाको रूपमा राजनीतिलाई हेर्नु हुँदैन, सामाजिक रूपान्तरण र सेवाभावका साथ हेर्नुपर्छ र आर्थिक समृद्धिको निम्ति आत्मनिर्भर अर्थतन्त्र हो मुलुकको निम्ति। त्यो भनेको कुरा के हो भने कृषि हो, हाइड्रो हो, पर्यटन हो। नेपालको आत्मनिर्भर अर्थतन्त्र, नेपाललाई मतलब समृद्धि बनाउनको निम्ति त्यो प्रमाणित भइसक्यो। माओवादीले के भन्यो, तिनवटा कुरा हो आर्थिक आधार भन्यो, होइन? पर्यटन हो, बिजुली हो, त्यसपछि चाहिँ तपाईँको कृषि हो भन्यो। बिजुलीमा त देखाइ छाड्यो माओवादीले, लोड सेडिङबाट मुक्त गरेर पनि बिजुली बेचेर पनि पैसा नै कमाउन सुरु गर्यो नि। अब यही एवं रीतिले कृषिमा गर्नुपर्छ, एवं रीतिले पर्यटनमा गर्नुपर्छ। प्रष्ट कुरा यसमा चाहिँ हामी दृढतापूर्वक उभिन्छौँ, लाग्ने हो मुलुकलाई समृद्धि बनाउनलाई। दोस्रो कुरा नेपाल चाहिँ कुरा के छ भने हुनेहरूको मात्रै देश होइन क्या, नहुनेहरूको पनि देश हुनुपर्छ। त्यो सामाजिक न्याय भने त्यही त हो। त्यो आधारमा के गर्नुपर्छ भन्दा तपाईँको चाहिँ नि मुलुकलाई अगाडि बढाउनुपर्छ र सुशासन चाहिँ कायम हुनुपर्छ। यी तिनवटा कुराहरूमा चाहिँ पार्टीको जुन लाइन जे छ त्यो लाइनलाई दृढतापूर्वक समातेर मुलुकको निकास दिने कुरामा र उत्साह पैदा गर्ने कुरामा लाग्नुपर्छ। यसमा चाहिँ म कटिबद्ध छु र त्यही आधारमा अगाडि बढिरहेको छु।
नेतालाई उठ्ने प्रश्नमध्येको मुख्य प्रश्न, हजुरको आम्दानीको स्रोत चाहिँ के छ?
मेरो त खास गरिकन कृषि छ। मेरो आमा आफैमा चाहिँ नि, मेरो बुवा एक्स आर्मी हो, आमाको पनि पेसा छँदैछ। मेरो छोराहरू चाहिँ बाहिर छन्, क्यानाडामा छ।
होइन। मेरो दाईहरूको चाहिँ नि तपाईँको चाहिँ नि मेरो भाउजूहरू दाईहरू चाहिँ नि तपाईँको बैङ्करहरू वकिलहरू हुनुहुन्छ, सबै मान्छे। मेरो आफ्नै एउटा सानो छोराले नै अहिले पनि स्टिल जागिर गरिरहेछ होइन। त्यसले गर्दा पारिवारिक हिसाबले आर्थिक रूपमा सङ्कट चाहिँ छैन, चुनाव लड्ने स्तरको चाहिँ नि पनि छैन, फेरि त्यो पुँजी पनि छैन।
त्यो पुँजी पनि छैन।
खर्च के हुन्छ र? साथीभाइहरूसँग हिँडिन्छ, चिया खाने हो, कफी खुवाउने हो, कहिले कसैले खुवाउँछन्, कहिले कसैले खुवाइन्छ, कुरा यति हो। त्यसैले गर्दाखेरि आफैमा पनि हामी पनि फेरि कृषिमा चाहिँ लाग्नुपर्छ भनेर लागिरहेछौँ। त्यसैले गर्दाखेरि धेरै खर्च पनि नहुने भएको कारणले आम्दानी पनि धेरै चाहिँदैन। त्यसैले गर्दाखेरि त्यो चाहिँ बाँच्ने आधार यस कारणले भएको छ।
हुन्छ राजकाजी सर, पहिलोचोटि भेट भइयो, कुराकानी हजुरको यात्रा, राजनीतिक यात्रालाई जोडेर केही केही विषयहरू छोइयो, गहिराइमा त जान फेरि पनि हजुरसँग अबको बसाइ चाहिँ आज हजुरलाई अलि बढी नजिकबाट चिन्ने मौका भयो। नेक्स्ट टाइम चाहिँ अलिकति गहिराइमै गएर निरन्तर खालको छलफल गरौँला। राजनीतिमा हजुर जतिको मान्छेको खाँचो छ, समय मिलाइदिनु भयो, आइदिनु भयो। अन्तिममा।
यो खास गरिकन तपाईँहरू जस्तो साथीहरूले जसरी यसरी जसरी नयाँ तरिकाबाट मान्छेहरूलाई प्रस्तुत गर्ने जुन प्रयत्न गरिरहनु भएको छ, यसले समाजलाई चाहिँ गाइडलाइन गरोस्, तपाईँहरूको यो अभियान सफल होस्, शुभकामना दिन चाहन्छु।